आएको केही महिनामा फोन सम्पर्क भयो, कन्ट्याक्ट भयो, अनि केटाले चाहिँ नि पैसा सापट्टि दिनु पर्यो भनेर पैसा सापट्टि माग्नुभयो। बहिनी अब भर्खर आएको एक दुई हप्ता अथवा एक महिना कति भएको थियो, पैसा नचाहिने भनेर दिनुभयो, एक दुई महिनाको।
2 महिनाको एराउन्डेड हुनुहुन्थ्यो।
अनि त्यसपछि पैसा दिइसकेपछि पैसा त्यो रिटर्न माग्नको लागि ब्याङ्कमा नपठाएर ब्याङ्कमा पनि सायद पठाउन सक्थ्यो होला, होइन, लिनै जानुपर्ने अवस्था त थिएन होला एक मानको लागि। केटाले पार्कमा बोलायो, ल पैसा लिन आऊ, भेटघाट पनि हुन्छ भन्यो, साथी लिएर जान्छु भन्दा साथी नल्याऊ भन्यो।
हजुर।
यो घटना त तपाईँले पनि सुन्नुभयो, हामीले पनि राखेका थियौँ।
हजुर,
र त्यो बहिनी अब स्कुलले पनि निकालिदियो त्यो थाहा पाइसकेपछि,
प्रेग्नेन्सीको केस हो। हजुर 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 हजुर
प्रेग्नेन्सीको केस। अनि त्यसपछि तपाईँले नै सहयोग गरेर एउटा स्कुलमा तपाईँले व्यवस्था मिलाइदिनु भयो।
हजुर।
त्यो स्कुलमा तपाईँ नभएको भए छिर्न पाउँथ्यो कि पाउँथेन? मलाई यति मात्रै भन्नुहोस्।
थिएन सर, पोसिबल थियो तपाईँलाई लाग्छ त? जापानमा एकदम चलेका सामान्य एउटा सामाजिक संस्थाबाट मै हुँ भन्ने मान्छेहरूको प्रतिनिधिहरू पनि यो विषयमा अगाडि बढ्नु भएको थियो। हजुरले पनि समाचार हाल्नु भएको थियो पनि। उहाँहरूलाई फर्काउनलाई टिकट काट्छस् कि अर्को स्कुल चेन्ज गर्छस् भन्ने अप्सनमा मैले स्कुल खोजेर दिएको जस्ट। मैले किन दिएँ भन्ने कुरामा तपाईँले सोध्नुहुन्छ भने चाहिँ सर ह्युमन नेचर हुन्छ एउटा कुरा चाहिँ, कतिपय कुराहरूमा उसलाई ठिक छ त्यो मोमेन्ट ठिक लागेको थियो होला, ऊ क्लोज पनि थियो होला, एग्री गर्छु होइन। त्यसपछिको उसको के समस्या आउँछ भन्ने कुराको ज्ञान पनि थियो होला उसलाई, होइन र? जस्तो ऊ आइसकेपछि ल ऊ प्रेग्नेन्ट भयो, प्रेग्नेन्ट भएर केटा कन्ट्याक्टलेस नभइकन केटाले रेस्पोन्सिबिलिटी उठाएको भए सायद त्यो बहिनी त्यो ठाउँमा आउँथेन होला नि त। तपाईँले सिनियरलाई सुन्नु न,
यही तपाईँ बसेकै ठाउँमा एकजना बहिनी आएर पहिलोपटक आउँदाखेरि होटेल जाम भनेर भन्यो त, भनेर डाइरेक्ट भन्यो नि त बहिनीले।
एकजना बहिनी हो, यस अफकोर्स,
यही तपाईँ अहिले जहाँ बस्नुभएको छ त्यही सिटमा बसेको बहिनीले
त्यो बहिनीलाई त इज्जत दिएर होटेल जाम भनेको रहेछ सर, नइज्जत दिनेलाई त पार्क जाम भन्ने मान्छे पनि त रहेछ नि त सर। यो दुनियाँ हो क्या सर, it's okay होइन र? पार्कमै लगेर यो कहानी निस्केका मान्छेहरू पनि त छन् त होइन।
होइन। सोच्दाखेरि कि प्रत्येक विद्यार्थीहरूको कहानी छ कि विद्यार्थीहरूको फरक छ कि है,
सोच्दाखेरि क्या एज ए ह्युज हेर्नु न सर, फरक छैन सर, फरक छैन सर, प्रत्येक मान्छेको कहानी फरक छ सर, it's okay
तर ट्राई चाहिँ नि गर्न धेरैले प्रयास चाहिँ नि गरेका छन् क्या नेपालीहरू।
होइन। ऊ क्यापेबल भनेर आइदेऊ न मेरो दिदीबहिनीहरू नेपालबाट आउने बेला पढेर आइदिनुहोस् न।
यो ल्याउनु पर्यो क्या बाहिर, होइन?
तपाईँले सुन्नु न सर,
बाहिर ल्याउन कतिको सुरक्षित मान्नुहुन्छ? जस्तो यस्तो गर्यो भने यो मान्छेले गर्यो भनेर हाम्रो मिडियामा आउनु पर्दैन कि उसैले नै फोटो हालेर उसैले नै सामाजिक सञ्जालमा मलाई यस्तो दुर्व्यवहार गर्यो भनेर
सर त्यो गट्स राख्दैन क्या नेपाली विद्यार्थी, नेपाली समाजले पचाउँदैन क्या सर। तपाईँको हिजोको समाज मैले अघि नै भने त 150 वटा कमेन्टमा एउटा पनि कमेन्ट राम्रो छैन सर तपाईँको।
एउटाले मात्रै
तपाईँले त्यही हाटको भिडियो हेर्नु होला। हस्बेन्ड वाइफकै केसभित्रको झगडा कुरा हो सर यो। मैले नबुझेको कुरा चाहिँ जस्तो परिवारसँग आएको छ, डिपेन्डेन्ट भिजामा हुनुहुन्छ।
एउटा विद्यार्थी आयो, ऊ चाहिँ नि अब मजाले अब स्टुडेन्टमा आयो अथवा के वर्किङमा गयो, उसले बुढी ल्यायो, बच्चाहरू सबै छ, तर बच्चा बुढी हुँदा हुँदै पनि बाहिर लगाएको, स्टुडेन्टहरूसँग लगाएको के छ?
हजुर हजुर सर, त्यो त नियत हो के सर, तपाईँले कहिले पनि सुधार्न सक्नुहुन्न। तपाईँले लिउनु भएको छैन नि त्यो सबभन्दा सही गर्नुभएको छ सर, त्यो नियत हो के सर।
त्यो केसहरू म हेर्दै हेर्दैन भने। अब जापान आउन चाहने व्यक्तिहरूले जापान आउने कि नआउने त? अब बुढी अन्तै गई, मेरो बुढी अर्कै केटासँग लाई भन्ने खासै आउँदैन, आउँदै आउँदैन भन्ने पनि भयो। बुढो चाहिँ नि कहाँ हो बुढो भन्दा मेरो गाडी बिग्रिएर गाडी बनाउन आएको भन्छ, लोकेसन हेर्दाखेरि अर्कैतिर छ भनेर कैयौँको छ। अब कहिले त लोकेसन पनि ट्र्याक गर्ने रहेछन्। अनि राति अबेरसम्म नजानी, कहिले चाहिँ नि म मिटिङमा बस्दा बस्दै राति भयो भनेर।
सर त्यो नियत हो। जस्तो आजैकै कुरा गरौँ न, जस्तो 10 बजीसम्म 12 बजीसम्म हामी यहीँ बसिन्छ होइन, सिम्पल छ हाम्रो नर्मल्ली। अब जस्तो इभिनिङको थियो, हामी यहीँ छौँ नि त होइन। मेरो वाइफले म अहिले तपाईँ फोनमा बोल्दा बोल्दा पनि देख्नुभयो होइन, काँसो भन्ने कुराहरूमा त्यो पर्सनल कुरा भयो क्या सर। त्यो चाहिँ कसैले पनि जस्तो तपाईँ 12 वर्ष मिनिमम पनि सबैजना नेपाल सरकारले पढाएर पठाउनु भएको छ सर, +2 पास नगरेको त सायद कमै हुनुहुन्छ होला होइन। उसको उमेरको अनुभवले सिकाएर पनि उसले सिक्नु भएको छैन भने तपाईँ हामीले यो समाजलाई परिवर्तन गर्न सकिँदैन क्या सर। जो मान्छे सुरुबाट नै गलत छ अथवा सुरुबाट नै उसको सही बाटोमा हिँडिरहेको छैन सर, त्यो मान्छेलाई सुधार्न कहिले पनि सकिँदैन क्या। एउटा सामाजिक व्यक्तित्वको हिसाबले सामाजिक व्यक्तित्वको हिसाबले हजुरले र मैले गर्न सक्ने अथवा कुनै पनि सामाजिक संस्थाले गर्न सक्ने भनेको कुरा चाहिँ नर्मल्ली बाहिर ननिस्किने कुराहरूलाई हामीले बाहिर निकाल्नुपर्छ अनि हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ। हिजो क्राइम गर्दै गरेको एउटा चोरको लागि सही भएको कुरा र चोरको लागि सक्सेसफुल चोर नेपाली समाजको अथवा दुनियाँको कुनै पनि समाजको लागि चाहिँ त्यो गलत हो नि त सर, होइन? तर चोरको लागि सही हो क्या, यो हेराइ हो सर। अघिल्लोचोटि तपाईँले अघि उठाउनु भएको बहिनीको कुरा भयो, तपाईँले गाली पनि खानुभयो अघिल्लोचोटि भिडियो हालेर, कतिपय कमेन्टहरू मैले पनि हेरेको छु होइन। त्यो कुराको क्लियर कट के हो भन्दा हेराइ हो, जसले जसरी देख्छ त्यसले त्यसरी बोल्छ सर। यसमा मैले पनि केही गर्न सक्दिनँ, हजुरले पनि केही गर्न सक्नुहुन्न, कुनै समाजले पनि केही गर्न सक्दैन, नेपाल सरकारले पनि केही गर्न सक्दैन। सोच परिवर्तन गर्न सकिँदैन नि त सर।
योभन्दा अगाडि 5 जना विद्यार्थीहरूलाई तपाईँले जुन सहयोग गर्नुभयो त्यसको लागि कृतज्ञ छौँ। कस्तो छ अहिले ती विद्यार्थीहरूको पढाइ?
एकदम राम्रो छ सर। म सेकेन्ड चान्समा बिलिभ गर्ने मान्छेभित्र पर्छु सर।
जस्तो अहिले त पछिल्लो समय विद्यार्थीहरूलाई त स्कुलले झ्याप्पै समात्ने, साइन गराउने, नेपाल पैसा नेपाल पठाउने गरेको केसहरू आइरहेको छन्, किन सर?
कारण के त नि सर, कारण के? स्कुलको त एउटा म्यानेजमेन्ट रुल हुन्छ होइन, नेपाली विद्यार्थीहरूको केसमा कारण के
विद्यार्थीहरू तपाईँको स्कुलबाट पनि निष्कासन भएका छन्,
छन्? अभियसली त्यो हो क्या, अभियसली हुनुहुन्छ।
तपाईँको स्कुलमा मूर्ख पनि छन्?
धेरै समय कुर्नै पर्दैन सर, केही समयपछि फेरि तपाईँलाई खबर आउनेवाला छ।
हो है।
नर्मल मान्छेहरू कुक भिजामा आउने मान्छेहरूले पनि 12 लाख रुपियाँ दलेलाई तिरेर आउनु भएको छ सर, होटलको ओनरलाई तिरेर आउनु भएको छ। फ्रीमा त कोही पनि आएको छैन। उहाँहरू पनि उहाँहरूले आफूलाई 6 लाख रुपियाँ लगानी गरेर यनफोसम्म पढेर एसएसडब्ल्यू भिजा चेन्ज गर्न सक्नुहुन्न।
ल्याएको छैनन् कसैले।
कति कमजोर हाम्रो मानसिकता।
बरु नेपाल जाने?
कि नेपाल जान्छु भन्ने सोच राख्ने तर आफूले आफूलाई लगानी नगर्ने, कतिको हो त नि हाम्रो कमजोर मानसिकता सर। विद्यार्थीहरूले सजिलो तरिकाले लिनुभयो क्या आजभोलि। जस्तो तपाईँ एउटा कोट किन्दै हुनुहुन्छ, सामान्य एउटा कोट किन्दै हुनुहुन्छ, तपाईँले कति सोचेर कति थरी कुरा गरेर तपाईँले एउटा सामान किन्नुहुन्छ होला सर? विचार गर्नु न तपाईँ आफै। 5,000, 10,000, 20,000, 50,000 कोट लिँदा तपाईँले कति थरी लिनुहुन्छ, कतिचोटि सोच्नुहुन्छ? विद्यार्थीहरूले 15-15 लाख रुपियाँ लगानी गर्नुपर्छ भनिसकेपछि विद्यार्थीले सोच्नुपर्ने कुरा होइन त्यो सर। सबभन्दा पहिला आउने मान्छे गलत किन छ भने आउने मान्छे पढे लेखेर बुझेर आइदिँदैन क्या सर, होइन? आउने मान्छेहरू हाफ इन्फर्मेसनमा आउँछ। जेरो नलेज भएको मान्छेभन्दा हाफ नलेज भएको मान्छे गलत हुन्छ क्या सर। कि पुरा बुझ्नु पर्यो कि नबुझ्नु पर्यो। नबुझेको मान्छेले गल्ती गर्दैन या पुरा बुझेको मान्छेले गल्ती गर्दैन। यो मेरो बुझाइ हो है, पर्सनल
तपाईँ नभएको भए पनि यहाँ त प्रयास त जारी थियो नि त, तर सम्भव भएन, तपाईँ नै चाहियो। यो कामलाई चाहिँ खुल्ला मुखले प्रशंसा गर्नुपर्छ तपाईँको, किनकि हो त्यो बहिनीले गल्ती गरी होली पार्कमा जान नपर्ने, त्यो केटासँग सम्बन्ध गर्न नपर्ने अथवा सम्बन्धै गरेको भए पनि सुरक्षित सम्बन्ध हुनुपर्ने। फेरि बहिनीको मात्रै चाहनाले पनि सुरक्षित सम्बन्ध बनाउन नसकेको पनि होला, केटाले जबरजस्तीले होइन केही हुन्न।
सर। त्यो सिनारियो म्यानिपुलेटिङ भन्ने चिज हुन्छ एउटा। सबभन्दा पहिला आफूमा लगानी गर्नुहोस्, आफूमा मेहनत गर्नुहोस्। सक्सेसफुल अनसक्सेसफुल भन्ने कुराको डेफिनेसन छैन, केही पनि छैन सर यो कुराहरूमा। सायद अहिले मैले अब म भोलिको दिनमा हुन्छु भनेर अहिले मेहनत गरिरहेको मेरो पोइन्ट नै आज जेरो भइरहेको मान्छेहरूको लागि सक्सेसफुल लाइफ हुनसक्छ। मैले अरू कसैलाई हेरिरहेको छु होइन र? यो कुराहरूले गर्दा चाहिँ मेहनत गर्नुहोस्, आफूमा आफूले आफूलाई टाइम खर्च गर्नुहोस्। राम्रो नराम्रो भन्ने कुराहरू जिन्दगीले सिकाउँदै जान्छ सर।
नमस्कार दर्शकबिन, आज हाम्रो पोडकास्टमा अतिथि यस्तो व्यक्तिलाई निमन्त्रणा गरेका छौँ जसले जापानमा जुन एउटा शिक्षक बनेर विद्यार्थीहरूको लागि हेर्दै हुनुहुन्छ। जापानको टोकियोको सिन्जुकुमा रहेको टिजिए टोकियो जापानिज एकाडेमीमा व्यवस्थापन सम्बन्धी काम गर्दै आउनुभएको छ र योभन्दा अगाडि 5 जना विद्यार्थीलाई नेपाल फिर्ता गरिदिँदैछ भनेर हामीले समाचारहरू पनि राखेका थियौँ। त्यसलाई उहाँको सहयोगमा ती 5 जना विद्यार्थीहरूलाई जापानमै पढाउन सफल भएका छन्। उहाँकै स्कुलमा अहिले पढ्दैछन्। योभन्दा अरू पनि स्कुलहरूको, योभन्दा अरू पनि विद्यार्थीहरूको अवस्था के छ यस विषयमा पनि आज हामीले उहाँसँग कुराकानी गर्नेछौँ। नेपालका कन्सल्टेन्सीहरूको बारेमा कुराकानी गर्नेछौँ, अहिले जापानमा रहेका विद्यार्थीहरूको बारेमा कुरा गर्नेछौँ र तपाईँहरूको गुनासाहरूलाई पनि लिएर हामीले उहाँलाई प्रश्न सोध्नेछौँ। अब ढिला नगरिकन आज हाम्रो अतिथिको रूपमा आउनुभएको शिव शर्माजीलाई स्वागत गर्न चाहन्छौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सर, नमस्कार।
आराम हुनुहुन्छ?
सबै एज अलवेज
योभन्दा अगाडि 5जना विद्यार्थीहरूलाई तपाईँले जुन सहयोग गर्नुभयो त्यसको लागि कृतज्ञ छौँ। कस्तो छ अहिले ती विद्यार्थीहरूको पढाइ?
एकदम राम्रो छ सर। म सेकेन्ड चान्समा बिलिभ गर्ने मान्छेभित्र पर्छु सर, होइन। हरेक चिजहरू सुरुबाट नै पर्फेक्ट केही चिज पनि हुँदैन, कतिपय अवस्थाहरूमा मौका आवश्यक हुन्छ। तपाईँले रेकमेन्डेड गर्नुभयो, न्युज हाल्नुभयो, हजुरको पर्सनल सहयोग पनि धेरै कुराहरूमा भयो होइन। तर सायद सेकेन्ड चान्स डिजर्भ गर्दैनन् जस्तो लागेको भए म पनि अगाडि बढ्ने थिइनँ। हजुरको रेकमेन्डेसनले मात्रै मात्रै पनि होइन, जस्तो कतिपय कुराहरूमा चाहिँ उनीहरूलाई सेकेन्ड चान्स आवश्यक हुन्छ भन्ने कुराहरूमा म अगाडि आइरहेको हो।
जस्तो अहिले त पछिल्लो समय विद्यार्थीहरूलाई त स्कुलले झ्याप्पै समात्ने, साइन गराउने, नेपाल पैसा नेपाल पठाउने गरेको केसहरू आइरहेको छन्, किन सर?
कारण के त नि सर? कारण के? स्कुलको त एउटा म्यानेजमेन्ट रुल हुन्छ होइन। नेपाली विद्यार्थीहरूको केसमा कारण के?
कारण अब ओभरवर्क गरेको छ,
ओभरवर्कलाई त अभियसली सर जापान
रक्सी खाएर हल्ला गर्यो भन्ने एउटा केस छ। अर्को फी टाइममा बुझाइदिएन भन्ने पनि व्यापक छ कि तपाईँको आज बुझाउनु पर्ने फी बुझाउन सकेन, भोलि बुझाउन लिएर आउँदाखेरि हुँदैन, तेरो डेट सकियो, अब त नेपाल जानुपर्छ, टिकट काट।
सर हाम्रो नेपालहरूको कन्सल्टेन्सी भनौँ अथवा हामीले जुन कन्सल्टेन्ट भनेर व्यवहार गरिरहेका मान्छेहरू जतिजना हुनुहुन्छ, उहाँहरूले बुझ्नुपर्ने कुराहरूमध्येमा चाहिँ के छ भने उहाँहरूले ल्याङ्ग्वेज पढाइदिनु भयो, I agree होइन। 6 महिना ल्याङ्ग्वेज पढाउनुहुन्छ, 1 वर्ष ल्याङ्ग्वेज, अभियसली दुःख गर्नुहुन्छ उहाँहरूले पनि। तर उहाँहरूले समयको म्यानर, समयको पनि त एउटा सीमा हुन्छ नि सर होइन। जस्तो तपाईँको 1 मिनट पनि डिले नहुने, डिले भए पनि ट्रेनको एउटा ठुलो कम्पनीहरूले माफी माग्ने ठाउँमा बस्नु भएको छ, हजुर बस्नु भएको छ होइन, हजुरलाई थाहा छ नि त यो कुरा। 10 सेकेन्ड पनि ढिलो भयो भने ट्रेन डिले भयो भनेर माफी मागेको टाइम छ एउटा फर इक्जाम्पलको लागि। अनि तपाईँको यहाँको सेवा सुविधाहरूको हिसाबले तपाईँले उभिनु पऱ्यो भने पनि आएर जस्तो स्याक्स हो, नर्मल सामान्य ठाउँमा पनि तपाईँहरूलाई माफी मागेको रेकर्ड छ नि होइन। उनीहरूलाई यी यस्तो ठाउँमा पठाउँदै गरेको विद्यार्थीलाई यो सम्बन्धी जानकारी दिनुभएको छैन।
जस्तो विद्यार्थीहरू तपाईँको स्कुलबाट पनि निष्कासन भएका छन्,
छन् अभियसली।
कतिजना छन्?
त नम्बरमा नजानु न सर, कतिजना लिएर आउनुभयो कतिजना भयो भन्ने नम्बरमा नजाउँ।
ए भन्नाले तपाईँकै स्कुलमा पनि त्यस्तो घटनाहरू भएको छ?
छ अभियसली छ। मैले म्याक्सिमम् केसहरूमा चाहिँ मैले माना यान भन्छ तपाईँको मानरहरू फलो नगर्ने, सामान्य आइसच पनि गर्न नसक्ने घमण्डी विद्यार्थी मैले पनि निकालेको छु।
कस्तो छ अहिले विद्यार्थीहरूको अवस्था जापानमा,
जस्तो
जस्तो तपाईँकै स्कुलकै कुरा गर्दा?
ल हामी सामान्यमा लियौँ है, म मेरोमा लिएँ, म सानो स्कुल छ सर, एकदमै सानो, म काम गरिरहेको सानो स्कुलको सानो ओदाभित्र बसेर काम गरिरहेको छु म होइन। अभियसली मेरो ओनरहरू पनि हुनुहुन्छ, मेरो म्यानेजमेन्ट टिम हुनुहुन्छ, मैले सबैतिर कन्भिन्स गराउनु पर्ने हुन्छ अभियसली। जसले रुलहरू फलोअप गर्ने बेलामा जस्तो जसोमा घमण्ड नै बढी हुन्छ नि, मूर्खलाई सम्झाउन सकिँदैन क्या सर। एउटा मान्छेलाई सम्झाएर एउटा गुड मान्छेलाई, गुड पर्सनलाई सम्झाउनु भयो, गुड पर्सनलाई पढाउनु भयो भने त मान्छेले पढ्ने हो कि। जो मान्छे मान्छे नै मूर्ख छ होइन, मूर्खसँग दैव पनि डराउँछ, त्यही होइन र सर? सिधा कुरा यति हो क्या।
तपाईँको स्कुलमा मूर्ख पनि छन्?
अभियसली हुनुहुन्छ, धेरै समय कुर्नै पर्दैन सर, केही समयपछि फेरि तपाईँलाई खबर आउनेवाला छ।
हो। के छ भविष्य राम्रै छ विद्यार्थीहरूको जापानमा अहिलेको सिनारीमा हेर्दा?
सर म विद्यार्थीबाट आएको, हजुर विद्यार्थीबाट आएको, तपाईँको भविष्य खराब छ र जापानमा?
अब हाम्रो बेलामा जस्तो त अहिले छैन नि त,
नाइ होइन, छैन, त्यस्तो केही पनि छैन। किन छैन? तपाईँको बेलामा 28 घन्टा 40 घन्टा थियो र?
28 घन्टा नै थियो।
अनि मेरो बेलामा कि मैले 40 घन्टा काम गरेको होइन नि त सर।
त्यति बेला काम गर्न पाइन्थ्यो, काम प्रशस्तै थिए।
सर के काम गर्नुहुन्थ्यो तपाईँले? इलिगल काम गर्नुभएको हो तपाईँले एक्सेप्ट गर्नु त?
इलिगल त हामीले गरिएन, लिगल्ली रूपमै एउटा काम त पाइन्थ्यो नि त।
अनि
अहिले त 6 महिनासम्म एउटा काम नपाएका विद्यार्थीहरू छन्।
होइन, पहिला पढेर आएको हामी, म सर म पढेर आएको विद्यार्थी हो, म पनि विद्यार्थीमा आएको हो, आजभन्दा केही समय अगाडि विद्यार्थीमा आएको मान्छे हो त सर। तपाईँ पढेर आउनु भएको होइन?
पढेरै आएको,
अनि कि नपढिकन आउनु भएको थियो तपाईँ पनि?
तर फरक लाग्दैन तपाईँलाई पहिलाको जस्तो?
लाग्दैन सर, अह केही पनि फरक छैन सर।
हो है।
म आउने बेला पनि यही हो जापान। म आएपछि एउटा बिल्डिङमा जस्तो कुनै 40 तलाको बिल्डिङ 41 तला भएको छैन सर।
तपाईँ आउने बेलाको पनि त्यही 40 तला बिल्डिङ थियो।
नियम कानुनहरू त परिवर्तन भयो नि त उति बेलाभन्दा।
छैन सर, केही पनि छैन, केही पनि परिवर्तन छैन।
त्यो उति बेला हाम्रो बेलामा स्कुलले नेपाल फिर्ता गर्ने त्यति सुनिन्थेन। अहिले त तपाईँको हप्तामै दसौँजना विद्यार्थीहरू छन्।
होइन सर, नम्बर हेर्नु न, तपाईँ आउने बेलाको नम्बर कति थियो सर नेपालबाट भिजा लाग्ने विद्यार्थीको नम्बर?
त्यतिखेर अलिकति कम थियो होला अहिलेको सिनारीमा।
अनि अलिकति होइन, धेरै कम थियो सायद।
अहिले सबैलाई भिजा दिने हो कि के हो यो?
केसमा सर?
जस्तो यहाँबाट सिओईको लागि एप्लाई गर्ने।
होइन, पहिला हाम्रो पालोमा एउटा नभएको भनेको स्कुल ग्रेडिङ सिस्टम थिएन। A level, B level, C level भनेर नेपालमा कन्सल्टेन्सीहरूले भन्नुहुन्छ, तर जापानिज भाषामा फरक छ। म कुनै बेला यो कुराहरूको विषयमा तपाईँले नै टपिक उठाउनु होला होइन। तपाईँको 6 महिना भिजा दिने स्कुलहरूलाई छुट्टै एउटा ग्रेडिङ एउटा क्याटेगोरीमा राखेको छ। तपाईँको 15 महिना तर फुल्ली डकुमेन्ट हेर्ने एउटा क्याटेगोरीमा राखेको छ, अनि एउटा चाहिँ डकुमेन्ट नै नहेर्ने भन्ने एउटा क्याटेगोरीभित्र राखेको छ होइन।
ए
डकुमेन्ट नै नहेर्ने क्याटेगोरीमा एप्लाई गरेको सिओई एप्लाई गर्नुभएको विद्यार्थीहरू अलमोस्ट सबैजना सेभ हुनुहुन्छ।
त्यस्तो पनि हुन्छ है क्याटेगोरी अनुसारबाट।
हुन्छ सर, एकदमै।
जस्तो ए लेभल भनेको विश्वास बढी भयो,
स्कुललाई नै विश्वास बढी भयो। स्कुलले हजुरहरूले डकुमेन्ट राख्नुहोस्, हामीहरूले खानले हामीले हेर्दैनौँ भनेर दिनुभएको हुन्छ एउटा।
अब कसरी थाहा हुन्छ त नि ए लेभल बी लेभल भनेर? त्यो विद्यार्थी नर्मल विद्यार्थीहरूले त थाहा पाउनु गाह्रो हुन्छ यो कुराहरू।
अब यो कुराहरूलाई चाहिँ कसँग कन्सल्टेन्ट गर्दै हुनुहुन्छ उहाँहरूमा भर पर्छ।
अब विद्यार्थीहरूले त सबै राम्रो भन्नु पर्यो कन्सल्टेन्सीहरू, तर यो त कन्सल्टेन्सीले त अहिले यति बिजोग बनाएको छ।
नाइ,
तपाईँले पनि विद्यार्थीहरू त ल्याउनु भयो होला,
अफकोर्स छ सर, हाम्रो पेसा नै यही हो। अनि
बिजोग बनायो नि कन्सल्टेन्सीहरूले त जापानमा।
छैन छैन, विद्यार्थीहरू आफै बिजोगमा छन् त।
उहाँबाट तपाईँको काम पाइन्छ, तिमीहरूलाई गाह्रो हुँदैन, गइसकेपछि यस्तो हुन्छ,
मलाई लाग्दैन क्या सर यो कुरा, मलाई लाग्दैन। तपाईँ गलत एउटा कुरामा के कुरामा अहिले भर्खर बोलेको शब्दहरूमा चाहिँ कुनै पनि कन्सल्टेन्टले काम पाउँछ भन्दैन क्या।
तर काम पाउँछ भनेर भने भनेर त यहाँ विद्यार्थीहरूले हामीलाई बाटोमा हिँड्दा कहीँ बस्दाखेरि विद्यार्थीहरूसँग कुराकानी गर्दा देखिएको छ।
ठिक छ त, कन्सल्टेन्सीहरूले पढेर गयो भने काम पाउँछ पनि भन्यो होला नि त, एउटा लाइन मात्र नलिनु न सर।
पढेर त्यो त सबैले भनिहाल्छन् नि अफिसर, तर अलिकति आशा चाहिँ नि अलि बढी नै देखाइदिएको कि अलिकति जापानमा चाहिँ नि गइसकेपछि थुप्रै पैसा कमाइन्छ भन्ने त्यो गराइदिएको हो कि कन्सल्टेन्सीहरूले, त्यो भएर पनि अलिकति विद्यार्थीहरू जापान मात्रै जान पाए त हुन्थ्यो भन्ने भएको कि जस्तो पनि छ, लाग्दैन हजुरलाई?
अब नपढ्ने विद्यार्थीको दोष हो कि तपाईँको दोष? होइन, मलाई त्यस्तो चाहिँ लाग्दैन सर। मेनली हाम्रो नेपाली विद्यार्थीहरूको सिनारीमा मैले पनि हेर्छु होला केही एउटा राम्रो नम्बरमा 3 डिजिटमा मैले पनि विद्यार्थीहरूलाई देखिरहेको हुन्छु होइन। एक वर्षभित्रमा 3 डिजिट भनेको अब 100देखि लिएर 999 भित्रमा तपाईँ आफै बुझ्नु होला होइन। हाम्रै स्कुलमा आउनु भएको छ थुप्रो विद्यार्थीहरू, नम्बरमा नजाउँ। सबभन्दा मेन कुरा भनेको चाहिँ विद्यार्थीहरूले सजिलो तरिकाले लिनुभयो क्या आजभोलि। जस्तो तपाईँ एउटा कोट किन्दै हुनुहुन्छ, सामान्य एउटा कोट किन्दै हुनुहुन्छ, तपाईँले कति सोचेर कति थरी कुरा गरेर तपाईँले एउटा सामान किन्नुहुन्छ होला सर? विचार गर्नु न तपाईँ आफै। 5,000, 10,000, 20,000, 50,000 कोट लिँदा तपाईँले कति थरी लिनुहुन्छ, कतिचोटि सोच्नुहुन्छ? विद्यार्थीहरूले 15-15 लाख रुपियाँ लगानी गर्नुपर्छ भनिसकेपछि विद्यार्थीले सोच्नुपर्ने कुरा होइन त्यो। आफ्नो लागि चाहिँ समय खर्च नगर्ने,
तर कन्सल्टेन्सीहरूले यताबाट पनि पैसा कमाउने, उता विद्यार्थीहरूबाट पनि पैसा लिने, अनि यहाँ अल्पत्र भयो अप्ठ्यारो भयो भन्दाखेरि नेपालका कन्सल्टेन्सीहरूले वास्ता नगरिदिने, फोन नउठाउने गुनासोहरू पनि आउँछ कि।
त्यो स्कुलको दोष भयो। धेरै कुराहरूमा गलत कन्सल्टेन्सी चुज गर्छ भने त्यो स्कुलको दोष भयो सर। अथवा त्यो
कसरी थाहा हुन्छ त नि गलत यो कन्सल्टेन्सी हो अथवा सही यो कन्सल्टेन्सी हो भनेर त्यो साधारण विद्यार्थीले कसरी पत्ता लगाउने त नि?
सिम्पल्ली बुझ्नुहोस् ल, जस्तो एउटा कन्सल्टेन्सीको गट्समा कसैले झुटो आशा दिएर पठाइदिएको छ भने भोलि बिहान आजभोलि त एसएनएसको जमाना छ नि सर। तपाईँ र हामी बिचको फरक भनेको अथवा अहिले आउने विद्यार्थी, भोलि आउँदै गरेको विद्यार्थी र तपाईँ हाम्रो ब्याजमा आउँदै गरेको विद्यार्थी बिचको फरक के हो त नि? हामीहरूप्रति एसएनएसप्रति रिस थिएन, किन बोल्नुहुन्न उहाँहरू? बोल्न सक्ने त अलिकति राख्नु पऱ्यो नि त। बोल्नको लागि आफू कमजोर नभइकन अगाडिको मान्छे बलियो बलियो छ भने त नबोल्ने हो नि, होइन सर? होइन र?
तर स्कुलहरूले पनि अहिले नियमहरू अलिक कडा बनाइदिएको हो विद्यार्थीहरूको लागि।
होइन सर। नम्बर पहिला नेपाली विद्यार्थीहरूको नम्बर नै थोरै थियो जापानको लागि, सो कहानीहरू थोरै निस्किन्थ्यो। अलि प्रत्येक सेसन बितेको वर्षको तपाईँको 2024, 25 र 26 हेर्ने भने 50,000देखि 1 लाखको बिचमा रेन्ज विद्यार्थी मात्रै हुनुहुन्छ। बितेको 2 वर्षभित्रमा प्रत्येक सेसनमा 5-7 हजार, 10,000, 20,000 विद्यार्थीहरू मात्रै हुनुहुन्छ होइन।
14,000सम्म म्याक्सिमम् जानुभएको छ बितेको वर्षहरूको। अब टोटली एनुअली हिसाब गर्ने हो भने मसँग एक्ज्याक्ट डेटा छैन, तर इमिग्रेसनमा हेर्नुभयो भने नेपाली विद्यार्थी कति आयो भनेर तपाईँले डेटा हेर्नु मिल्छ होइन। नम्बर धेरै भएपछि प्रब्लम धेरै हुनु भनेको कुरा सामान्य कुरा हो क्या सर, एकदमै सामान्य कुरा हो।
तर राम्रो किसिमले पढेर आएको छ जापानमा, भाषा राम्रो आउँछ अनि परिवारमा पनि पैसा त्यति गाह्रो छैन भने तिनीहरूको लागि राम्रो हो कि सबै विद्यार्थीहरूको लागि राम्रो हो जापान?
जापान मेहनत गर्ने मान्छेहरूको लागि राम्रो हो सर। जापानमा इजी मनी छैन।
मेहनत त
विद्यार्थीहरूको सबै फरक फरक इमेज हुनसक्छ होइन। जापानमा इजी मनी भन्ने तपाईँले बुझ्नुहुन्छ नि, सजिलै पैसा आउँदैन। पैसा आउने कुराको ग्यारेन्टी किन छ भने तपाईँले कर्म गर्नुभयो भने त्यसको फल पाउनुहुने हो होइन र। तपाईँ आउनुभयो, आएर तपाईँको होस्टेलमा बस्नुभयो, काम खोज्नलाई जिरो तपाईँको कनेक्सन तपाईँले बनाउन चाहनुहुन्न होइन। दुनियाँको टप सिटीभित्र छु भन्दैमा तपाईँमा मनमा घमण्ड छ, तपाईँले साथीभाइ बनाउन चाहनुहुन्न, साथीभाइहरूलाई मिसयुज हुन दिनुहुन्छ आफूले आफूलाई। तपाईँ कसरी 100% यो एरियाको लागि नै, जापानको लागि नै बन्नु भएको भन्ने कुरा नै रहँदैन नि होइन सर। केही पनि फरक छैन कि सर। तपाईँ आउँदा र म आउँदा अथवा भोलिको दिनमा आजको दिनमा कुनै विद्यार्थी आउँदाखेरि अब समाचारहरू निस्कियो, किनभने नम्बर धेरै छ। जस्तो मै आउने बेला 50,000देखि 1 लाखको बिचमा हुनुहुन्थ्यो होला नेपाली, अहिले 3 लाख भयो। म आउनुभन्दा 3 गुणा बढी समाचार आउनु सामान्य कुरा हो त सर। एउटा कुरा त्यो रह्यो। अर्को कुरा भनेको पहिला पहिला हामीहरूमा जस्तो मेरो साथी गएको छ त्यही भएर म जाँदैछु भनेर म जापान आएको होइन सर, होइन। मेरो छिमेकीको छोरा गएको छ त्यही भएर म जापान जान्छु भनेर म आएको होइन क्या। म जापानमा मेरो इच्छा थियो त्यही भएर म आएको थिएँ। आजभोलिको विद्यार्थीको सोचाइ र हाम्रो पालामा आजभन्दा 10 वर्ष अगाडि आउने, 4 वर्ष अगाडि आउने, 5 वर्ष अगाडि, कोभिडभन्दा अगाडि आउने, मैले कम्पेरिटिभली दुईवटा एकदम फरक पाटो छुट्याउँछु। 20को कोभिडभन्दा अगाडि आउने विद्यार्थी र 20 पछि आउने विद्यार्थीहरूको सोचाइ नै फरक छ।
जस्तो एउटा स्कुलमा पढ्दैछ विद्यार्थीले कुनै किसिमले गल्ती गर्यो, अब स्कुलले निकाल्ने निर्णय गर्यो भने त्यो विद्यार्थी नेपालै जानुपर्ने हो कि स्कुलहरू खोजेर नयाँ एडमिसन हुन पाउँछ? त्यो केस अनुसार फरक हुन्छ कि सबैलाई मिल्छ यो? यसबारेमा बताउनु।
होइन, यो केस अनुसार फरक हुन्छ सर। कतिपय कुराहरूमा जस्तो हजुरहरूले भन्नुभयो अघिल्लोचोटि होमवर्क नगरेको केसले गर्दा यो भयो त्यो भयो भन्नु होइन।
टेस्टमा फेल भयो त्यो चाहिँ नि मिल्ने केस भयो,
कतिपय कुराहरू सेकेन्ड चान्स दिन मिल्ने नमिल्ने त्यो स्कुल जस्तो उसले जान्छु भनेर इच्छा चाहेको अथवा एडमिसन लिन मिल्ने स्कुलहरूको इच्छामा भर पर्यो होइन। कतिपय कुराहरू चाहिँ इच्छामा भर पर्दैन सर। कतिपय कुराहरू जस्तो जापान सरकारको रुलमा बसेन, म ओभरवर्कलाई अर्को स्कुल ट्रान्सफर लिनुहोस् भन्दै भन्दैन
त्यो हुँदैन सक्दैन।
होइन। हुन सक्यो, एडमिसन लिन पनि पायो सर।
ए
भिजा इस्यु गर्ने त हामी होइन नि त स्कुलको मान्छे, हामी त एउटा सरकार
तपाईँहरूले लिनुहुन्छ कि लिनुहुन्न? तपाईँको स्कुलले
म लिँदिनँ सर, म लिँदिनँ,
ओभरवर्क गर्यो उसलाई अब स्कुलले अथवा इमिग्रेसनले थाहा पायो
म लिँदिनँ, सिधा कुरा यति छ।
लिनुहुन्न।
किनभने जसले जस्तो म यो देशमा बसेको छु र मैले यो देशको रुल पालना गरेको छु भने मेरो विद्यार्थीले पनि पालना गरिदियोस् भन्ने मलाई लाग्दैन होला र। मैले देशको नियमभन्दा त माथि छैन नि त सर।
हो।
म मेरो म्यानेजमेन्टभित्र म्यानेजमेन्टमा छु होला होइन, म्यानेजमेन्ट यसो गरौँ भन्ने कुराहरूमा मैले एप्रुभ गराउन सक्छु होला। कतिपय कुराहरू सहमतिमा आउँछ, कतिपय कुराहरू जिम्मेवारीमा आउँछ। कतिजना नेपाली विद्यार्थीहरू केसमा मैले जिम्मेवारी लिएर राखेको छु र त्यो विद्यार्थीले राम्रो गरेको छ, मलाई खुसी यो कुरामा लाग्छ क्या सर। सेकेन्ड चान्स भन्ने कुराहरूमा मैले एकदम फिल्टर गर्ने कुराहरूमा लिन्छु। तपाईँहरूले अब तपाईँहरूकै जस क्यापिटल खबरभित्रै हामीहरू कति कुराहरू न्युजमा पनि आयो होइन।
हो।
म सेकेन्ड चान्समा विश्वास गर्छु, किनभने 100% केही कुरा एकैचोटिमा गर्दा सही हुन्छ भन्ने मलाई लाग्दैन। कतिपय कुराहरू ज्ञान नभएर गरिएको कुराहरू हुन्छ, आफूलाई थाहा छैन के गर्ने भन्ने कुराहरू। कतिपय कुराहरू अरू देशको नियमभित्र बसेर बस्दाखेरि आफूले नेपालको लागि सही छ र जापानको लागि गलत भएको कुराहरू कति कुराहरू हुन्छ।
जस्तो तपाईँ जापानमा कति वर्ष भयो बस्न लागेको?
म पहिला स्टुडेन्ट लाइफ एकचोटि जापानमा आएर म फेरि सेनमन गएकोहरू सकिसकेपछि म नेपाल फर्किएको थिएँ। म फर्दरमा फ्यामिली बिजनेस अथवा मेरो दादा हुनुहुन्छ, दादाहरूको कुराहरू अथवा सबै कुराहरूले गर्दा एकचोटि फर्किसकेको थिएँ। अनि म 2024मा मात्रै नेपाल फर्किएको। म फरबाट आएर अहिले 2 वर्ष, 2.5 वर्ष जस्तो सिनारी भएको छ सर।
परिवार पनि हुनुहुन्छ सँगै?
अहिलेको अवस्थामा मेरो वाइफ, मेरो छोरी यहीँ हुनुहुन्छ।
अनि आमा बुवाहरू, मम्मी बुवा?
मम्मी बुवा नेपालमा हुनुहुन्छ, नेपालमा।
मम्मी बुवाको याद आउँछ होला?
अभियसली सर, त मेरो घर हो, कसरी याद आउँदैन भन्न मिल्छ।
तर एउटा व्यक्ति विदेशमा काम गर्दैछ, जस्तो तपाईँकै केसमा श्रीमतीको सपोर्ट कतिको महत्त्वपूर्ण रहेछ सर विदेशमा बस्दाखेरि?
विदेशमा बस्नुहोस् अथवा घरमा बस्नुहोस्, जब तपाईँको पार्टनर गलत भयो भने केही पनि पोसिबल छैन सर।
कतिको बुझ्ने हुनुहुन्छ?
मलाई मभन्दा बढी बुझ्नुहुन्छ उहाँले।
हो।
कतिपय कुराहरूमा जस्तो यो अहिलेकै कन्ट्रोभर्सीहरू भयो, यो कुराहरूमा निस्किरहेछ, कतिपय कुराहरूमा किन गर्नुभयो तपाईँले भन्ने मलाई क्रस क्वेसन अहिलेसम्म आएको छ, न मेरो घर परिवारबाट। मेरो बाबा आफै पनि धेरै वर्ष यहीँ जापानमै बसेर फर्किनु भएको हुनुहुन्छ। उहाँले जापानको धेरै अवस्थाहरू बुझ्नु भएको छ, इभन जापानिज भाषा राम्रोसँग बोल्नुहुन्छ उहाँले। जस्तो जापानिज न्युजहरू पनि हेर्नुहुन्छ। 11 वर्ष लगभग 10 देखि 11 वर्ष यहीँ बस्नुभयो, जापानमै बस्नुभयो। उहाँले न्युजहरू धेरै कुराहरू जापानको विषयमा अपडेटेड हुनुहुन्छ। जस्तो मैले लुकाएर पनि उहाँसँग यो कुराहरू लुक्दैन, सोध्नुहुन्छ बाबाले। जस्तो तपाईँहरूकै भिडियो हेर्नुहुन्छ, अभियसली फलो गर्नुहुन्छ हजुरहरूलाई होइन। आधारिक एउटा तपाईँको लक्ष्मण पाठक भनेको चाहिँ आधारिक न्युजको सोर्स हो भनेर मान्नुहुन्छ। त्यो तपाईँले विश्वास कमाउनु भएको छ यो कुराहरूमा। जस्तो स्टुडेन्ट मात्रै होइन, स्टुडेन्टभन्दा बाबा मम्मी, इभन मेरो बाबा मम्मीले हजुरलाई फलो गर्नुहुन्छ, हेर्नुहुन्छ भन्नुको अर्थ
जस्तो जापानमा केही घटना भयो भने बाबु यस्तो भएको रहेछ भनेर पक्कै आउँछ होला।
एकदमै सोध्नुहुन्छ। बितेको कतिपय समयहरूमा चाहिँ के भएर रहेछ बाबु तँलाई थाहा छ, तैँले के गरिस् भनेर क्वेसन सोध्नुहुन्छ मेरो बाबाले। घटना सम्बन्धी त योगदान छ कि छैन? नर्मल्ली मसँग तपाईँले समाचार हाल्नुहोस् नहाल्नुहोस्, जब तपाईँले समाजलाई एक रत्ती अलिकति पनि सहयोग गर्नुहुन्न तपाईँ सामाजिक व्यक्तित्व होइन भनेर मान्नुहुन्छ मेरो बाबाले। तपाईँले बितेको समयहरूमा विद्यार्थीलाई सहयोग गर्नुभयो भन्नुभयो, यो गर्नुभयो भन्नुभयो होइन, त्यो कुराहरू कतिपय कुराहरू लुकेको पनि छ होला, कतिपय कुराहरू बाहिर निस्केको पनि हुँदैन होला सायद, म निकाल्न पनि चाहँदैन। कतिपय तपाईँको 10% कुराहरू मात्रै बाहिर निस्किरहेको हुन्छ। मैले गरेँ भनेर म डिजर्भ पनि लिन चाहदिनँ, म त्यसको क्रेडिट लिन चाहदिनँ, किनभने मेरो घर बाबा मम्मीले मलाई त्यो सिकाउनु भएकै छैन। मैले मेरो कर्तव्य हो, जस्तो म जापानमा छु, थोरै एउटा लिमिटेड नम्बरमा छौँ हामी, करोडौँको बिचमा लाखमा नेपाली छौँ जम्मा, त्यो मेरो कर्तव्य हो मेरो समाजको लागि गर्नुपर्ने। त्यो कुरा मलाई मेरो घर परिवारबाटै सिकाउनु भएको छ, सायद त्यही भएर पनि होला सोध्नुहुन्छ। अनि गलत भएर रहेछ नि त, किन बोलेनस्, किन तैँले गर्न सक्थिस् तै पनि गरेनस् भन्नुहुन्छ मलाई बाबाले।
ए।
कुक भिजामै लगभग 10 वर्ष जति बस्नुभयो। कुकको विषयको कुरा भयो, एजुकेसन सम्बन्धी नै कुरा भयो, भाषा राम्रो एकदमै राम्रोसँग बोल्नुहुन्छ। अनि भोलिको दिनमा तँलाई पऱ्यो भने के गर्नुहुन्छ भन्नुहुन्छ बाबाले। यस्तो कुराहरूको लागि चाहिँ बाबालाई त्यो एउटा ह्युज बाबाको जुन सोच छ नि, त्यही सोचबाट भन्दा बढी मैले फरक केही पनि फलो गरेको छैन अहिलेसम्म। कतिपय कुराहरू क्रेडिट लिन आवश्यकै हुँदैन सर होइन, मैले मेरो कर्तव्य थियो त्यही भएर काम गरेको थिएँ, मेरो नजरमा चाहिँ थियो। तपाईँ पर्सनल्ली मलाई चिन्नुभयो भने तपाईँले भनेको न्युजमा निकालेको कहानीहरूभन्दा बढी पनि कहानी तपाईँलाई थाहा छ, पर्सनल्ली पनि चिन्नुहुन्छ तपाईँले मलाई, मेरो घर परिवारलाई चिन्नुहुन्छ तपाईँले मलाई, मैले तपाईँलाई चिन्छु होइन। कतिपय कुराहरू आफ्नो ठाउँमा बसेर आफूले गऱ्यो भने सामाजिक सञ्जालमा आउन आवश्यक छैन, तर केही कुराहरू आफ्नो समाजको लागि चाहिँ योगदान दिन सबैले जरुरी हुन्छ सर।
जस्तो अहिलेसम्म तपाईँको स्कुलबाट त्यसरी तेङ्को गरेर एउटा स्कुलबाट निकालिदिएको अनि तपाईँको स्कुलमा ल्याएको कतिजना छन् टोटल?
होइन, त्यसरी चाहिँ काउन्टिङ नगरौँ। मैले जापान टु जापानभित्रमा अहिले 60 जनाको प्रोसेस एकैचोटि गरिरहेको छु सर।
60 जनाको।
मैले को कति डाटा भन्ने कुरा मसँग डेटा छैन। यो कुराहरू कस्तो छ, कुक भिजामा आउनु भएको छ, छोराछोरी पनि लिएर आउनुभयो, 5-7 वर्ष यहीँ बस्नुभयो होइन। अनि उहाँहरूले अब आफ्नै भिजामा अथवा स्याकाई हो कि अब धेरै थरीको कुराहरू रुलहरू चेन्ज भयो बितेको एक वर्षमा। उहाँहरूले अब मेरो छोरा 5 वर्ष यहीँ बस्छ, अब मैले नेपालमा लगेर के गर्ने, मेरो भिजा त लागोस् नलागोस्, बच्चाहरूको करियर अगाडि बढाइदिउँ न भन्ने मलाई लागिरहेछ भनेर उहाँहरूले भिजा एप्लाई गरौँ अथवा स्टुडेन्टमा चेन्ज गरौँ।
बच्चाहरूको कुकका छोराछोरीहरू भनौँ न, ए त्यस्तो छ।
यस यस को छ मसँग धेरै नम्बरमा छ, त्यो नम्बर छ एउटा। अर्को नम्बरभित्र ब्याचलर भिजामा आउनुभयो बितेको 1.5 देखि 2 वर्षभित्रमा। उहाँहरूले मसँग चाहिँ अथवा धेरै तर्फबाट मसँग कनेक्सनमा आउनु भएको छ। उहाँहरूले आउनुभयो, आएर फर्किने पनि अवस्था छैन, जापानमा छ भन्ने कुराहरू अलरेडी आइसकेको छ। अब भिजा दिएन फर्किन। अब अहिले एनटीको रुल लागू गर्नुभयो नेपालमा, त्यति बेला कन्सल्टेन्सीहरू अथवा भनौँ कुनै वर्क एजेन्टहरू अथवा कुनै थ्रुबाट आउनुभयो, सायद आफै पनि धेरैजना आउनुभयो, किनभने सजिलो थियो बिचमा ब्याचलर पास आउट गरेको मान्छेहरूलाई आउनलाई। उहाँहरू आउनुभयो, आइसकेपछि अब यहाँको अवस्था फरक छ, उहाँहरूले भनेर सोचेको र देखेको जापानभन्दा रियल जापान अलिकति फरक छ। अब उहाँहरूले अब एजुकेसन बिना केही पनि हुँदैन भनिसकेपछि उहाँहरूले सोचअनुसार उहाँहरूले लिन सक्ने मान्छेहरू धेरै हुनुहुन्छ।
मलाई कुक भए डिपेन्डेन्टको के छ नि?
डिपेन्डेन्टहरूको धेरै केसहरू मसँग एकदमै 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 म यो कुरा निकाल्दै थिएँ।
जस्तो बुढा बुढीको डिपेन्डेन्ट हुन्छ नि।
जस्तो हस्बेन्ड अथवा वाइफ पहिला आउनु भएको छ, हस्बेन्ड अथवा वाइफको पहिला कसैसँग अफेयर्स थियो यहाँ, क्लियरली क्लियर खुलेआम ओपन अफेयर थियो, अथवा जापान भनौँ अथवा आजभोलिको सञ्चार माध्यम, आजभोलिको दुनियाँ नै एकदम सानो छ क्या सर।
ए
हिजो गरेको तपाईँको गल्ती आज लुक्दैन, कहीँ न कहीँ न देखिन्छ होइन। हिजो नेपालमा म्यारिड हुनुहुन्थ्यो, यहाँ आउनुभयो र अफेयर गर्नुभयो, अब हस्बेन्ड वाइफ एकै ठाउँमा मिल्छ भन्ने सोच्नुभयो, यहाँ आउनुभयो, यहाँ आइसकेपछि डिपेन्डेन्टमा लिएर आउनु भएको छ। एउटा समयपछि कतिपय कुराहरू बाहिर निस्किन्छ नि सर होइन। त्यो बाहिर निस्किसकेपछि अभियसली घरमा झगडा हुने अथवा डिभोर्स लियौँ अथवा यो मान्छेबाट छुटेर बसौँ, जोसँग हिजो एउटा जीवन बिताउँछु भनेर बिहे गरेको थियो त्यही मान्छेहरूको बिचमा चाहिँ तपाईँको एउटा फिल नै मर्ने, उसले बोल्न पनि सकेको छैन किनभने ऊ फर्केर पनि जान मिल्दैन। नेपाली समाजको सोचाइ अलिकति फरक छ, ऊ यहाँ जति ओपन छ नेपालमा गएर फर्केर गएपछि त्यति ओपन हुँदैन। यहाँ बस्नु भएको छ, यहाँ बस्नको लागि उहाँसँग अप्सन छैन भन्ने केसहरू
त्यस्तो केसहरू व्यापक छ।
एकदमै व्यापक छ, एकदमै व्यापक छ। अनि यो कुरालाई म एकदम ओपन एप्रिसिएट किन गर्छु भने हिजो अरू कसैले चिटिङ गर्यो हजुरलाई नै अथवा आइतेलाई, आइते भनेको चाहिँ अपोजिट पक्षको मान्छेहरूलाई चाहिँ उहाँहरूले चिटिङ गर्नुभयो, उहाँको गल्ती होइन नि त, उहाँ छुटेर बस्न पनि नपाउने। ऊ यहाँ आउनु भएको छ, उहाँ 1-1.5 वर्ष 2 वर्ष बिताउनु भएको छ, एउटा गाउँ समाजमा उहाँ यो ठाउँमा छु भन्ने कुराहरूको एउटा इमेज बनाउनु भएको छ। अब डिभोर्स गरेँ भन्दैमा अभियसली डिपेन्डेन्ट भिजा क्यान्सल हुन्छ,
त्यो त अप्सन भएन भने त क्यान्सलै गर्नु पर्यो नि, अरू अप्सन भएन भने
हो क्यान्सल गर्नु पर्यो। तर उहाँहरूले सोलो करियर लिन पाउने त एउटा सेकेन्डरी अप्सन त हुनु पर्यो नि त उहाँहरूलाई।
त्यसको लागि के त स्टुडेन्ट भिजा नै हो
होइन, भिजा उहाँ पढ्नु भएको छ, ब्याचलर भिजा छ र उहाँसँग अरू कुनै लेभलमा अहिले जुन ब्याचलर सम्बन्धीमा कुनै पनि वर्किङ कम्पनीहरूमा काम लिन पाउनुभयो भने पाउनुभयो, किचन कोकोहरू भयो, अब एसएसडब्लुमा पनि लिन पाउनुभयो होइन।
गिजिङको माध्यमबाट।
तर सबैभन्दा सजिलो के छ भने उहाँहरूले स्कुलमा एडमिसन लिएर पढेर आफ्नो सोलो करियर बनाउन पाउनुभयो नि सर। बितेको 10 वर्षभन्दा बढी भएको तपाईँ भयो, हामी भयो, हामी जस्ता कति हजारौँजना मान्छे हुनुहुन्छ हाम्रो ब्याचमा आउनुभएको, हामीले हामीभन्दा एक दशक पछाडि आउने मान्छेलाई हेल्प नगर्ने त यसको लागि फाइदा हेर्न आवश्यक छैन नि सर।
छैन। अब अहिले त धेरैजना नेपालीहरू नेपाल फर्किँदैछन्, कुकहरू भयो, गिजिङकोमा आएको भयो, तर उनीहरूलाई पनि यसरी भिजा चेन्ज गर्न मिल्छ अथवा यस्तो यस्तो अप्सन छ भने पनि भाषा नभएको मान्छे, इन्टर अथवा +2 पास नभएको मान्छे त जानै पर्यो नि त।
परेन नि सर, किन नहुने?
+2 नगरे पनि मिल्यो।
+2 नगरे पनि उहाँहरूले एजुकेसनल्ली एउटा कुनै पनि पब्लिक स्कुलहरू अथवा कुनै पनि जस्तो नियङ्गाकोहरूमा उहाँहरूले यस्तो गर्नु पऱ्यो क्या सर। जस्तो नर्मल मान्छेहरू कुक भिजामा आउने मान्छेहरूले पनि 12 लाख रुपियाँ दलेलाई तिरेर आउनु भएको छ सर, होटलको ओनरलाई तिरेर आउनु भएको छ, फ्रीमा त कोही पनि आएको छैन। उहाँहरू पनि उहाँहरूले आफूलाई 6 लाख रुपियाँ लगानी गरेर यनफोसम्म पढेर एसएसडब्ल्यू भिजा चेन्ज गर्न सक्नुहुन्न।
ल्याएको छैनन् कसैले।
कति कमजोर हाम्रो मानसिकता,
बरु नेपाल जाने।
कि नेपाल जान्छु भन्ने सोच राख्ने तर आफूले आफूलाई लगानी नगर्ने, कतिको हो त नि हाम्रो कमजोर मानसिकता सर। उहाँहरूले जस्तो हो 12 लाख रुपियाँ तिरेर आउनु भएको छ, आजको भोलिको कुरा नगरौँ, आजभन्दा 4 वर्ष अगाडि आउनु भएको मान्छेहरू पनि होइन। मसँग म भन्छु लास्टको आजको भन्दा एक दिन अगाडिको कुरामा हाम्रो स्कुलमा एकजना आउनुभयो, आएको 8 वर्ष भइसक्यो, कुक भिजाभित्र एउटै रेस्टुरेन्टमा काम गर्नुभएको छ। अब भिजा योपल्ट दिन्छ कि दिँदैन सर, तर मेरो छोरा आएको 6 वर्ष भइसक्यो। अब मेरो छोराको जस्तो +2 उहाँ जस्ट नेपालमा सकेर आउनु भएको थियो, यहाँ आएर उहाँहरूले आरुबाइतो गर्नुभयो, आफ्नो करियरलाई अगाडि बढाउनु भएन, पार्ट टाइम काम र सर्टेन एमाउन्टमा खुसी हुनुभयो उहाँहरू, पढ्नतिर किन जानु भएन नेपालीहरू? अब मैले के गरौँ सर, 6 वर्ष एजुकेसनल ग्याप छ, एडमिसन दिन मिल्छ कि मिल्दैन भन्नुभयो।
के के रहेछ त्यसमा, मिल्दो रहेछ?
मिल्छ, अभियसली मिल्छ।
मिल्छ। ए, जस्तो एकजनाको भिजा बिग्रदा पुरै होल परिवारको बिग्रने यो सिस्टम जापानमा अलिक गाह्रो छ कि। जस्तो विद्यार्थीहरू छोराछोरीहरू कोही इन्टरनेसनलमा पढेका छन्, कोही जापानिजमा पढेका छन्, बाउले कुक गर्छन् अथवा गिजिङकोकुमा गर्छन्, आमा डिपेन्डेन्टमा छन्, मजाले परिवार चलाइरहेछन्, काम गरिरहेछन्, फ्याट्ट एउटाको भिजा बिग्रियो
एउटाको भिजा बिग्रिने, कसको भिजा बिग्रिन्छ सर?
भन्नाले बुवाको जुन मेन भिजा बिग्रियो, जसबाट डिपेन्डेन्टमा बसिरहेका छन् उनीहरू पनि बिग्रिए कि
मेन भिजा बिग्रियो। हजुर, मेरो पर्सनल विचारमा चाहिँ सर, तपाईँले सुरुवात नै गलत गर्नुभयो भने त्यसको रिजल्ट राम्रो पाउनुहुन्छ भन्ने मलाई लाग्दैन क्या सर।
भन्नाले
भन्नाले भिजा त्यसै बिग्रिँदैन होला नि सर, होइन? कहीँ न कहीँ त केही न केही त कमजोरी छ होला नि सर।
त्यही त हो नि। कुकहरूको समस्या भनेको त ट्याक्सहरू, होकेनहरूदेखि लिएर तिर्न पर्ने कुराहरू अब त्यो तिर्न नसकेको अवस्था नै धेरैको छ।
किन सर?
अब तपाईँलाई थाहा छ नि त किन हो जापानमा
छैन, तपाईँले भन्नु न ल किन, अब तपाईँले एन्सर दिनु त सर।
यो भित्र त म पनि गएको छैन, तर धेरैजना कुकहरूको कोही चाहिँ नि काम नजानिकन जापानमा आउने, पैसा लगानी गर्ने,
त्यसको खराबी को त नि सर? Is deserve that के सर?
सेकेन्ड ह्यान्ड त आफैले लिनु पऱ्यो नि त सर, त
होइन हो, सेकेन्ड ह्यान्ड कसरी हुन्छ सर? जस्तो
आफैले लिनु पऱ्यो नि त। जो आयो जसले गर्दाखेरि समस्या भयो, अब साउले मलाई यो गर्दैन ऊ गर्दैन भने पनि साउले पनि कतिजनाको अब कन्ट्र्याक्ट कस्तो छ यो फेरि भित्री हाम्रो नेपालीहरूको फेरि बुझ्न गाह्रो छ। जस्तो अरू जापानिज सिस्टममा हो भने छुट्टै कन्ट्र्याक्ट हुन्छ, बिदा हुन्छ, युक्यु भन्ने हुन्छ, हरेक कुराहरू हुन्छ नि त, सिस्टम त एउटै हो। तर यहाँ जापानमा चाहिँ नि नेपालीहरूको सिस्टम एउटा बन्न लाग्यो, जापानिजहरूको अथवा विदेशीहरूको अर्को बन्न लागेको जस्तो लाग्दैन हजुरलाई?
त्यो होइन सर, तपाईँको यही भएर नै जापानमा रुलहरू चेन्ज गर्न आवश्यक भएको। जापान सरकारलाई सबै थाहा छ सर। के लाग्छ तपाईँलाई? दुनियाँको एउटा टप कन्ट्री होइन, तपाईँलाई के लाग्छ नेपाली कम्युनिटीको 3 लाख मान्छे लुकाएको कुरा उसलाई थाहा हुँदैन? उसको आफ्नै जनसङ्ख्या 9 करोड छ। 9 करोड मान्छेलाई खान्द्री गर्न सक्ने भनेको म्यानेजमेन्ट गर्न सक्ने कन्ट्रीले हामी नेपाली 3 लाखजना मान्छेले गरेको गल्ती थाहा पाउँदैन होला? प्रत्येक कुरा थाहा छ सर।
तर हामीले भन्दा ठुलो गल्ती त चाइनिजले गरिदिए यहाँ।
म अरू कन्ट्रीमा नजाउँ न सर प्लिज।
चाइनिजले गर्दा त यो कडा भयो भन्ने धेरैको छ।
नाइ, होइन होइन, तपाईँलाई किन लाग्छ?
चाइनिजले तपाईँको कम्पनी नभएको कम्पनीमा दर्ता गरिदिने।
आजभन्दा जस्तो नेपालीहरू आउन सुरु गर्नुभएको मोटामोटी 20 वर्षभन्दा अगाडि आउनुभएको नेपालीहरू रियर भेट हुनुहुन्छ, एम I right? होइन सर? आजभन्दा 40 वर्ष अगाडिबाट आउनु भएको छ। हाम्रो नेपालीहरूको पपुलेसनभन्दा 3 गुणा बढी पपुलेसन चाइनिज कम्युनिटी छ, छैन र सर? उनीहरूको पोजिसन हेर्नु नि त ल, कत्रो कत्रो कम्पनीको ओनर हुनुहुन्छ उहाँहरू। कति जापानिज ल्याङ्ग्वेज स्कुलहरू चाइनिजले ओन गर्नुभएको छ?
नेपालीको छ कि छैन?
छैन, मैले दुई चारवटा मात्र थाहा पाएको छु।
एउटा पनि छ। जस्तो नेपालीले नै खोलेको स्कुल छ कि छैन?
छ दुई चारवटा छ, मैले दुई चारवटा एकदम पपुलेसन थाहा पाएको छु। उहाँहरू वेल म्यानेज हुनुहुन्छ, उहाँहरू एकदम म्यानेजभित्र हुनुहुन्छ होइन। होइन,
जस्तो इन्टरनेसनल त हामीले पनि देखिएको छ, इन्टरनेसनल खोल्नु भएको छ
छ नियमगाकोहरू पनि खोल्नु भएको छ हालचालै, एकदम द्रुत गतिमा अगाडि बढाउनु भएको छ। दुई चारवटा टोलीहरू हुनुहुन्छ, म्यानेजमेन्ट टोलीहरू एकदम राम्रो गर्नुभएको छ उहाँहरूले,
नेपालीले नै हो है, त्यो पनि एप्रिसिएट गर्न मिल्ने।
एकदम एप्रिसिएट गर्नुपर्छ। उहाँहरूले आफ्नै हिसाबले एकदम सानसानो कलेजहरू भए पनि अलिकति भित्रको साइडमा भए पनि एकदम खोल्नु भएको छ। हाम्रै साथीभाइहरू हुनुहुन्छ कतिजनाहरू।
र आज विशेष गरेर अब तपाईँ एउटा निहोङ्गो गाक्कोको टिचर म्यानेजमेन्ट गर्नुहुन्छ, त्यहाँ पनि धेरै विद्यार्थीहरूको कुराहरू त तपाईँलाई थाहा छ, हामीलाई त एकछिन भेट हुँदा कुरा गर्ने हो, तर टोटल्ली विद्यार्थीहरू कस्तो छ भन्ने कुरा त तपाईँले त्यो टाइमिङ हुन्छ जति 3 घन्टा 4 घन्टा त्यो त टोटल्ली स्टुडेन्टसँग तपाईँ नै हुनुहुन्छ। कस्ता छन् सर नेपाली विद्यार्थीहरू जापानमा?
नेपाली विद्यार्थीहरूको सिनारीमा नसोचिकन आउने विद्यार्थीहरू बढी छन् सर। जापान के हो थाहा नै छैन उनीहरूलाई।
ए
उनीहरूलाई रेस्पोन्सिबिलिटी कम छ, बाबा मम्मीले पैसा हाल्दैनुहुन्छ। सुरुको लगानी भनौँ, लगानी नै भने इन्भेस्ट भनौँ, उनीहरूले आफूले लगानी गर्नुपर्छ भन्ने रेस्पोन्सिबिलिटी जेरो, के सोचाइ नै छैन, भोलिको दिनमा के गर्छु भन्ने थाहा छैन, के सम्बन्धी पढ्यो भने के रिजल्ट निस्किन्छ, कस्तो कम्पनी जाने भन्ने कुराको ज्ञान छैन। अलमोस्ट सबै विद्यार्थीहरू त्यो समय हुनुहुन्छ।
नियम कानुन कतिको मान्छन्?
म थोरै ज्याकेट खोल्छु ल सर, म एकदम कम्फर्टली बस्छु तपाईँसँग गफर्दै गफर्दै।
ल हस् हुन्छ, ठिक हस् ल्याउनु सर।
अनि ठिक छ, ठिक छ सर, म आफै राख्छु।
नियम कानुनहरूको
नियम कानुनहरू कस्तो छ
विद्यार्थीहरूलाई नियम कानुन एउटा नियम थाहा भएको 28 घन्टा काम गर्न पाउँछ भन्ने कुराहरू उहाँलाई थाहा छ।
त्यो सबैलाई थाहा छ?
त्यति कुरा चाहिँ लगभग लगभग अलमोस्ट नेपालीहरूलाई पनि भनेको विद्यार्थी आउने बाबा मम्मीलाई पनि थाहा छ।
ए
अब लगभग 3 लाख पपुलेसनभित्रमा धेरै थुप्रो विद्यार्थीहरू आउनुभयो, उहाँहरू सबैलाई अलमोस्ट यो कुराहरू चाहिँ ज्ञानमा छ। अनि थोरै फोहोरहरूको म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई थाहा छ, फरक फरक हो भन्ने कुराहरू अब एकदमै कमन कुराहरू थाहा छ भन्छु मैले। भित्री कुराहरू त उहाँले खोज्नु भएकै छैन। जस्तो 5-7 हजार, 10,000, 20,000 यो लगानी गर्ने बेला पनि सोचेर गर्नुहुन्छ होला सायद उहाँहरूले। सिम लिने बेला कुन सिम महँगो पर्छ भनेर सोच्नुहुन्छ उहाँहरूले।
ए
तर आफूले आफूलाई 15 लाख रुपियाँ इन्भेस्ट गरेर आएको छु, मैले पे ब्याक के लिने भन्ने कुराहरू सोच्नुहुन्न उहाँहरूले। कति फरक छ यो कुरामा विचार गर्नु न तपाईँले, अलिकति गहिराइतर्फबाट सोच्नुहोस्। स्कुलको फी मिनिमम 8-10 लाख रुपियाँ सबै स्कुलको छ। होस्टेल बन्यो, यो गर्यो त्यो गर्दा भन्दा 15 लाखको वरिपरिमा सबैजना जापानमा विद्यार्थी आउनु भएको छ। उहाँहरूले सिम लिने बेला 2000 महँगो पर्छ, त्यो पनि नसोचिकन लिनु न, किन सोच्नु पर्यो? जब पहिलाको 15 लाख रुपियाँ लगानी गर्ने बेला सोच्नु भएन, मैले के सिक्नुपर्छ भन्ने कुरा सिक्नु भएन, अब आएर किन सोच्नुपर्छ सर? जे लिए पनि हुन्छ, केही फरक पर्दैन। किन सोच्ने क्या सर? रेगुलरिटी भन्नु नि त ल। जसले म नपढिकन गएँ भने दुःख पाउँछु भन्ने कुराहरू आजभोलि समाचार माध्यमबाट धेरै कुराहरूले आइरहेछ, यत्रो समाचार आइरहेछ। उहाँहरूले त्यति बेला सोच्नु भएन मलाई पढ्नुपर्छ भन्ने। म गइरहेको कन्सल्टेन्सी लिगल छ इलिगल छ, नेपाल सरकारमा दर्ता छ कि छैन भन्ने कुराहरू सोच्नुहुन्न। उहाँहरूले यहाँ आएर सिम कुन महँगो पर्छ भनेर सोध्न लायक हुनुहुन्छ उहाँहरू? तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो मनले भन्नु ल।
जति पनि खर्च कम गरौँ भन्ने सायद अब जापानमा आइसकेपछि हो।
नाइ होइन सर, सोचाइ हुन्थ्यो भने सुरुबाट जापानमा फ्युचर बनाउँछु भनेर सोच्नुहुन्थेन, उहाँहरू पढेर आउनुहुन्थ्यो, उहाँहरू स्किप गर्नुहुन्थेन। मेबी अहिलेसम्मको सिनारीमा कन्सल्टेन्सीहरूको फ्रीको क्लास छ जताततै जापानिज ल्याङ्ग्वेजको लागि। आइएल्स पिटी गरे जस्तो तपाईँको थुप्रो रकम तिर्नु पर्दैन, टाटन बाइज
कति पर्छ अहिले नेपालमा ल्याङ्ग्वेज स्कुलमा भर्ना भएर पढ्नको लागि मात्रै?
होइन। धेरै ठाउँहरूमा धेरै कन्सल्टेन्सीहरूमा चाहिँ अलमोस्ट फ्री जस्तो छ, डकुमेन्टेसनको पेमेन्ट गर्नुहोस्, म एप्लाई गरिदिन्छु, पछि सर्भिस चार्ज तिर्नुहोस् भन्ने हुन्छ।
ए ए
सर्भिस चार्ज चाहिँ भिजा अनुसारको फरक फरक छ, कन्सल्टेन्सी अनुसारको फरक फरक छ, अलमोस्ट त्यो सिनारीमा छ।
जस्तो सन्तुष्टि हुनुहुन्छ अहिले तपाईँको स्कुलमा पढ्ने विद्यार्थीहरूबाट?
होइन, छैन, अभियसली छैन सर।
के कुरामा हुनुहुन्न?
नसोचिकन आइदिनुहुन्छ क्या सर?
ल आउनुभयो, अब के गर्ने त नि?
नआउनुहोस् अर्कोचोटिबाट, नयाँ ब्याच नआउनुहोस्।
अहिले आउनुभयो, पढ्दै हुनुहुन्छ, अब के गर्ने त नि?
होइन, आएर पनि बुझ्नुहुन्न। जस्तो नर्मल्ली 20 घन्टा हप्ताको क्लास हुन्छ, दिनको 4 घन्टाको हिसाबले 20 घन्टा टाइम हुन्छ होइन। 28 घन्टा उहाँहरूले फुल्ली काम पाएर गर्नुभयो, गाह्रो छ त्यो पनि, किनभने उहाँहरूसँग अलरेडी भाषा छैन। 20 र 28 घन्टा गर्दाखेरि 48को वरिपरि भयो, हप्ताभरिको 2 दिनको सिनारीको हो नि सर होइन नर्मल्ली। ल 2 दिनभित्रको 3 दिन पनि सुत्नु भयो नि, बाँकी रहेको 2 दिन मात्रै उहाँहरूले स्कुलभन्दा बाहिरपट्टि गएको 48 घन्टाको टाइम युज गरेर पढिदिनु भयो भने उहाँहरूको सेक्योर्ड छ लाइफ।
जस्तो तपाईँको स्कुलमा दिएको होमवर्कहरू गर्ने विद्यार्थी कति छन् नेपाली?
होमवर्कहरू सबैले गर्नुहुन्छ, च्याट जिपिटी छ नि सर आजभोलि।
ए थाहा हुन्छ है च्याट जिपिटीबाट
एकदम किन थाहा नहुने सर, किन नहुने?
हो।
उसको लेखेको अक्षरको आधारमा जस्तो ऊ N4 लेभलमा पढेरै आउनु भएको विद्यार्थीले पनि च्याट जिपिटीले दिने आन्सर त N2 N7 लेभलको हुन्छ नि सर। खान्जी कुन लेभलको पढ
अनि खान्जी लेख्न सक्छ नि त त्यो च्याट जिपिटीले दिएको खान्जी?
कपी गर्नु त जसले पनि सक्छ त सर, तपाईँले पनि सक्नुहुन्छ त, अथवा मैले पनि सक्छु।
ए जस्तो एकदमै राम्रो विद्यार्थी पनि त होला नि तपाईँको, एकदम मेहनत गर्ने, राम्रो मार्क्स लिएर आउने।
छन् सर, अभियसली एप्रिसिएट गर्नुपर्ने, एकदमै। मार्क्स लिएर आउने धेरै जस्तो मेरो केसमा र मेरो विद्यार्थीमा चाहिँ यहाँबाट बसेर डिपेन्डेन्टमा आएर बाबा मम्मीको भिजाकै कारणले गर्दा अथवा एउटा जापानमा लामो इतिहास भएको विद्यार्थीहरू पहिला डिपेन्डेन्टमा आउनुभएको थियो, पछि उहाँहरूलाई एउटा पढाइको भ्यालु थाहा छ, उहाँहरूले जति विद्यार्थीहरूको जुन एउटा विद्यार्थी हुँ म भन्ने कुराहरूमा सोच्नुहुन्छ, त्यति नेपालबाट आएको विद्यार्थीले सोच्नुहुन्न, किनभने उहाँहरूलाई पढाइको भ्यालु नै थाहा छैन, अझै पनि अड्किनु भएको छैन। पहिलो ब्याजमा आउनु भएको छ, पहिलोचोटि 15 महिना होस् अथवा 27 महिना होस्, भिजा थप्नु परेको छैन, स्कुलको कुनै कन्डिसन छैन। त्यो कन्डिसनमा भएको मान्छेहरूले चाहिँ कहिले पनि बुझ्नुहुन्न यो कुरा।
जस्तो तपाईँको स्कुलमा यो विद्यार्थीले कस्तो राम्रो गरेको छ भन्ने पनि छन्, त्यहीँनिर नामै पनि लेख्न राम्रोसँग नजान्ने विद्यार्थीहरू पनि जापान आए भनेर सुनिन्छ, त्यस्तो पनि हुन्छ र?
छ, हुन्छ, हुन्छ सर,
न आफ्नो नाम पनि लेख्न नजान्ने
एकदमै हुन्छ, एकदमै हुन्छ, एकदमै हुन्छ सर, एकदमै कमन कुरा हो।
हो है? तपाईँको स्कुलमा पनि छ त्यो?
म सेकेन्ड एकदमै हुनुहुन्छ, बितेको सेसनमा पनि आउनु भएको थियो।
जस्तो तपाईँको त धेरै स्कुलहरूसँग कन्ट्याक्ट पनि हुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्दा कस्ता विद्यार्थीहरू आउँदो रहेछन् अरू स्कुलहरूमा पनि?
अभियसली कमनली बिजनेस लुपहोलहरू हुन्छ। एउटा कुरा चाहिँ तपाईँको कस्तो हुन्छ भने, जस्तो जापानिजहरूमा मेमोराइज भनेको जस्तो हामीले नेपालीहरू जापानिजहरूको सबैको फेस एउटै हुन्छ भन्छौँ सर, होइन? होइन, नेपाली विद्यार्थी 10 मिनट अनलाइनमा देखेको विद्यार्थी चिनिँदैन भनेर कन्सल्टेन्सीहरूले फेक इन्टरभ्यू राखेर, जस्तो तपाईँको नामको मैले इन्टरभ्यू राखेर
ए ए त्यस्तो पनि गर्छ।
पाएन र सर, तपाईँको पनि दारी जुङ्गा छ, मेरो पनि दारी जुङ्गा छ, सेम लुक्स, जस्तो गुरुङ मगरहरूको फेस एउटै हुन्छ, बाहुन छेत्रीहरूको फेस एउटै हुन्छ, होइन र? डकुमेन्ट एउटा छ, इन्टरभ्यू दिने एउटा मान्छे छ।
ए
उहाँहरू यहाँ आइसकेको विद्यार्थीहरू यहाँ आइसकेपछि थाहा पाउने विद्यार्थीहरू पनि हुनुहुन्छ हामीसँग।
त्यो टिचरै भेटिएको छैन, देखिएको पनि छैन।
उहाँहरूले केही पनि देख्नु भएको छैन, उस्तै पनि उहाँ दुबईमा हुनुहुन्छ, डकुमेन्ट पठाइदिनु भयो, पढ्नु भएको पनि छैन,
ए अँ, त्यस्तो सुद्धा गर्छन्। अँ
यहाँ आउनुभयो।
अँ
यो चाहिँ जस्तो नियमगाको भित्र काम गरिराख्नु भएको, म जस्तै एउटा नर्मल्ली सामान्य नेपालीहरूको तान्तो गरेर बस्नु भएको हो, एकदम सिम्पल मान्छेहरूले चाहिँ यो कुराहरू चाहिँ बुझ्नुहुन्छ। भोलि बिहान हामीसँग स्क्रिन रेकर्डिङ त हुन्छ नि सर, स्क्रिनसटहरू पनि हुन्छ होला नि इन्टरभ्यूको। हामीले त किरोको राख्छौँ यहाँ त, कसलाई इन्टरभ्यू गरौँ भनेर हामीले त टाइमको भ्यालु दिनु पऱ्यो नि सर, होइन
किन गरेको होला त्यस्तो?
sir? For the business, Nepal कन्सल्टेन्सीको लुप होल भनेको यो हो। तपाईँले अघि भनेको कुरा गलत छ क्या। अघि भनेको कुरा कहाँ गलत थियो भने विद्यार्थीहरू नेपालमै भए पनि छन्, उनीहरूले क्लियर आफ्नो झुट नबोली सही बोली एक हिसाबले एउटा चाहिँ पढ्नै नसक्ने विद्यार्थी हुन्छ, जस्तो उसलाई जापान सम्बन्धीमा मतलब छैन, जस्तो अरूभन्दा अस्ट्रेलिया अमेरिका जान सकिनँ अनि जापान जाउँ, तर उसलाई भिजा आउँछ कि आउँदैन भनेर डाउट नभइकन एउटा डकुमेन्ट छोडेर जापान आउने विद्यार्थीहरू पनि 50%को रेन्जमा हुनुहुन्छ। जस्ट डकुमेन्ट कन्सल्टेन्सीलाई प्रोभाइड गर्नुभयो, कन्सल्टेन्सीको भिजा हान्ने काम हो।
पैसाको लागि जे पनि गरिदिन्छन् कन्सल्टेन्सीले।
जे पनि चाहिँ नभनौँ, बट गर्छन् उनीहरूले। अब सबैको बिजनेस हो क्या सर,
त्यो त विद्यार्थीहरूको भविष्यमाथिको खेलवाड पनि हो नि त।
होइन? विद्यार्थी आफै पनि उसलाई पैसा तिर्न रेडी छु, जे भए पनि गरिदिन्छु भनेपछि उनीहरूलाई के छ त सर?
यो पेपरहरू पनि जिएलपिटीको पनि मलाई त थाहै थिएन, पेपर हालिदिनु भएको रहेछ स्कुलमा भन्ने केसहरू पनि आएको थियो।
जेएलपिटी चाहिँ आउँदैन सर, जेएल अब छोडिदिनु न सर, मलाई कन्ट्रोभर्सीमा नल्याउनु न तपाईँले यो कुरामा चाहिँ, प्लिज यो कुरामा चाहिँ कन्ट्रोभर्सीमा नल्याउनुहोस्।
भएको कुरा त बताउनु पऱ्यो नि त।
ल भएको कुरामा के सुन्न चाहनुहुन्छ त?
के अरे तपाईँ त एउटा जे भयो
नर्मल्ली सामान्य 5 लेसन पढेको मान्छेले 25 लेसनको इक्जाम दिँदा पास हुन्छ नेपालमा। मैले केही पनि बोलिनँ सर, जुन कुनै इक्जाम भन्दिनँ, कतिपय इक्जामहरू गाह्रो पनि छ, रेपुटेटेड इक्जामहरू गाह्रो छ।
यहाँ त यस्तो आयो कि स्कुलमा N2 को सर्टिफिकेट बुझाएको रहेछ नेपालबाट, तर त्यो विद्यार्थीलाई थाहा छैन कि मेरो N2 pass भएको, म N2 pass भएर जापान आएको भन्ने थाहा छैन। जब स्कुलले उसको निहोङ्गोको लेभल चेक गर्न लाग्यो, एक्जामहरू लेख्न
N2 level चाहिँ होइन होला सर,
N2 नै हालिदिएको केसहरू पनि छ क्या सर। भनेपछि त्यो विद्यार्थीलाई त तेरो N2 pass छ भनेर त बताइदिनु पर्थ्यो नि त, किन नबताइदिएको होला?
मलाई थाहा छैन सर यो कुरा, यो विषयमा N3 पनि छैन।
ल N3 छ कि छैन? N4 छ,
त्यो विद्यार्थी म्याक्सिमम गरेर गुड तरिकाले र जापानको एजुकेसन सिस्टमले जस्तो यहीँ आएर जेरोबाट पढ्न सुरु गरेको मान्छेलाई N5 पढेर कम्प्लिट गर्नलाई 6 महिना लाग्छ
तर नेपालमा पनि N2 pass गर्ने पनि त छन् नेपालमा त।
होइन? त्यो फरक रह्यो, त्यो फरक रह्यो क्या सर।
अहिले तपाईँको टिचर भएर मजाले पढाइरहेछन्।
N2 pass आउट आफै गरेको विद्यार्थीलाई थाहा हुन्छ क्या आफूले इक्जाम दिएको। तपाईँको अहिलेको केसलाई मात्रै मैले छैन भनेको,
जस्तो नेपालमा पनि जापानै नआएका N2 pass गरेका पनि छन् नि।
धेरै थुप्रो हुनुहुन्छ, राम्रो कुरा हो त्यो, उहाँहरूलाई इच्छा लाग्यो, उहाँहरूले भाषा पढ्नुभयो। भाषा पढ्न त जुन पनि पढ्नु भन्छ सर,
कति राम्रो छ नेपालमा पनि भाषा पढाइ, नेपालीबाटै नै पढ्न पर्यो भने पनि जापानिज नपढ्ने, नेपालीकै टिचरबाट पढियो भने पनि जापानमा आएर राम्रो हो त्यो भाषा।
त अगाडि पढाउने मान्छेमा भर पर्छ सर।
जस्तो विद्यार्थीहरूलाई अब कसरी जनचेतना जगाउन सकिन्छ त? विद्यार्थीहरूको त यहाँ सुसाइडको केसहरू पनि उत्तिकै छ, अथवा कानुनी मिचेर कोही ट्राफिक नियम मिचेर अप्ठ्यारोमा परेका, कोही चाहिँ नि जापानको कानुन साइकल चलाउँदा रक्सी पिएर साइकल चलाएको अनि फेरि पुलिसको फन्दामा परेको यावत कुराहरू छ। यो भन्नै नसकिने चिजहरू पनि धेरै छ।
तपाईँले नेपालमा होस् या जापानमा होस् सर, तपाईँले सरकारसँग कहिले पनि लड्न सक्नुहुन्न। सबभन्दा पहिला यो बुझ्नु पर्यो, जुन देशमा बस्नु भएको छ अथवा जुन देशमा तपाईँ आउनु भएको छ त्यो देशको सरकारसँग लड्न सकिँदैन, किनभने सरकार सरकार हो नि सर, होइन? होइन र? सो नेपालको अथवा जापानको कुनै पनि नियम नमिस्ने मान्छे यहाँ आउन आवश्यकै लाग्दैन मलाई चाहिँ। जापान सरकारको नियमभन्दा माथि म पनि छैन, हजुर पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न। सरकारले अब एक एकवटा नियम निकाल हुन्छ, उनीहरूले एउटा 9-10 करोड पपुलेसनलाई चलाउनलाई एउटा रुल निकाल्दैछ भनेपछि उनीहरू एकदमै स्ट्रङ छ सर। सामान्य पनि सामान्य सरकार होइन नि त सर, होइन र? जापानको टप 10 कन्ट्रीभित्र जापान जहिले पनि रहेको छ बितेको 50 वर्षमा। तपाईँ त्यो ठाउँमा आएर बाँकी रहेको 290वटा कन्ट्रीमा यस्तो हुन्छ भनेर भन्न त मिल्दैन नि त सर। साइकल चला रक्सी खाएर साइकल चलाउने किन? त्यो क्वेसन हो क्या सर, तपाईँले सोच्नुपर्ने र तपाईँले सोध्नुपर्ने क्वेसन त्यो हो। किन नचलाउनुहोस् न, तपाईँलाई समात्छ किन? तपाईँ समस्यामा पर्दै पर्नुहुन्न नि त सर।
थाहा भएर चलाएको हो कि थाहा नभइकन?
सर होइन, त्यो अटेर गरेर चलाएको। रक्सी खाएर साइकल त्यसै पनि चलाउने होइन नि त सर, नेपालमा पनि नचलाउनु न, जापानमा मात्र किन? तपाईँ मादक पदार्थ सेवन गर्दै हुनुहुन्छ र तपाईँ अलरेडी गलत हुनुहुन्छ भने त्यो कुराले अर्को कुरा जस्टिफाई गर्दैन क्या सर, कहिले पनि, कहिले पनि जस्टिफाई गर्दैन त्यो कुरा।
रुल फलो नगर्ने व्यक्ति नेपाल फर्किँदा ठिक हो कि?
एकदमै राम्रो छ, नेपाल फर्किनुहोस् अथवा अरू ठाउँमा जानुहोस्। तपाईँ यो ठाउँमा स्ट्रगल गर्छु, म करियर बनाउँछु भनेर आएपछि यो देशको केही नियम कानुन त तपाईँहरूले नि त पालना गर्नु पऱ्यो नि सर। विद्यार्थीले पालना गर्नु परेन, अथवा विद्यार्थी मात्रै नभन कुकले पालना गर्नु परेन, पऱ्यो नि सर, होइन? तपाईँको नर्मल्ली स्यालेरी टाइममा आएन भने जापान सरकारकै तर्फबाट तपाईँले काम गरेको ठाउँमा स्यालेरी आएन भने स्यालेरी नदिएको कम्पनीलाई भन्नुहोस् भनेर एउटा छुट्टै डिपार्ट बनाएको छ, हजुरलाई राम्रोसँग थाहा छ यो कुरा। त्यहाँ भन्न सक्ने जति क्यापेबल बनेर आउनु न। कुक भिजाको अघिको तपाईँले सिनारियो गर्नुभयो, ब्याचलर भिजा एक ठाउँमा काम, एक ठाउँको भिजा निकालेर अर्को ठाउँमा जान्छु भनेर तपाईँ क्यापेबल बनेर आउनु न सर। तपाईँले कम्फर्ट चाहिँ घरको खोज्नुहुन्छ, तपाईँ बाहिर देशमा हुनुहुन्छ, तपाईँ त्यो बराबर कहिले पनि हुन सक्दैन क्या सर। सबभन्दा कम्फर्ट खोज्नुहुन्छ र सबभन्दा सजिलो खोज्नुहुन्छ भने तपाईँ घर बस्नुहोस्, बाहिर ननिस्किनुहोस्।
जस्तो एउटा बहिनीकै कुरा गरौँ,
हजुर
त्यो एउटा घटना बहिनीको,
हजुर,
त्यो बहिनी पनि त नेपाल फर्किनु पर्ने अवस्था थियो नि त।
कुन बहिनीको सर? तपाईँ बोल्नुहोस् न, क्लियरली बोल्नुहोस्, ठिक छ, केही भएन।
जुन घटना आयो जापानमा, जापानमा आइसकेपछि एकजना केटासँग सम्पर्क भयो, अलिअलि चिनजान पनि थियो होइन, कहानी सम्पर्क भयो।
अघिल्लोचोटिको मेरै भनौँ मसँग जोडिएको कहानी छ होला सायद यो छ।
अनि आएको केही महिनामा फोन सम्पर्क भयो, कन्ट्याक्ट भयो। अनि केटाले चाहिँ नि पैसा सापट्टि दिनु पर्यो भनेर पैसा सापट्टि माग्नुभयो। बहिनी अब भर्खर आएको एक दुई हप्ता अथवा एक महिना कति भएको थियो, पैसा नचाहिने भनेर दिनुभयो, एक दुई महिनाको।
2 महिनाको एराउन्डेड हुनुहुन्थ्यो उहाँ।
अनि त्यसपछि पैसा दिइसकेपछि पैसा त्यो रिटर्न माग्नको लागि ब्याङ्कमा नपठाएर, ब्याङ्कमा पनि सायद पठाउन सक्थ्यो होला होइन, लिनै जानुपर्ने अवस्था त थिएन होला एक मानको लागि। केटाले पार्कमा बोलायो, ल पैसा लिन आऊ, भेटघाट पनि हुन्छ भन्यो, साथी लिएर जान्छु भन्दा साथी नल्याऊ भन्यो।
हजुर
यो घटना त तपाईँले पनि सुन्नुभयो, हामीले पनि राखेका थियौँ।
हजुर,
र त्यो बहिनी अब स्कुलले पनि निकालिदियो त्यो थाहा पाइसकेपछि,
प्रेग्नेन्सीको केस हो हजुरले। हजुर हजुर हजुर,
प्रेग्नेन्सीको केस। अनि त्यसपछि तपाईँले नै सहयोग गरेर एउटा स्कुलमा तपाईँले व्यवस्था मिलाइदिनु भयो।
हजुर।
त्यो स्कुलमा तपाईँ नभएको भए छिर्न पाउँथ्यो कि पाउँथेन? मलाई यति मात्रै भन्नुहोस्।
थिएन सर, पोसिबल थियो तपाईँलाई लाग्छ त? जापानमा एकदम चलेका सामान्य एउटा सामाजिक संस्थाबाट मै हुँ भन्ने मान्छेहरूको प्रतिनिधिहरू पनि यो विषयमा अगाडि बढ्नु भएको थियो। हजुरले पनि समाचार हाल्नु भएको थियो पनि। उहाँहरूलाई फर्काउनलाई टिकट काट्छस् कि अर्को स्कुल चेन्ज गर्छस् भन्ने अप्सनमा मैले स्कुल खोजेर दिएको जस्ट। मैले किन दिएँ भन्ने कुरामा तपाईँले सोध्नुहुन्छ भने चाहिँ सर ह्युमन नेचर हुन्छ एउटा कुरा चाहिँ, कतिपय कुराहरूमा उसलाई ठिक छ त्यो मोमेन्ट ठिक लागेको थियो होला, ऊ क्लोज पनि थियो होला, एग्री गर्छु होइन। त्यसपछिको उसको के समस्या आउँछ भन्ने कुराको ज्ञान पनि थियो होला उसलाई, होइन र? जस्तो ऊ आइसकेपछि ल ऊ प्रेग्नेन्ट भयो, प्रेग्नेन्ट भएर केटा कन्ट्याक्टलेस नभइकन केटाले रेस्पोन्सिबिलिटी उठाएको भए सायद त्यो बहिनी त्यो ठाउँमा आउँथेन होला नि त, होइन र? तर केटाले रेस्पोन्सिबिलिटी लिइदिएन, ऊ प्रेग्नेन्ट केसमा ऊ नेपाल फर्किन त सक्दैन नि सर।
त्यो प्रेग्नेन्ट भएको कुरा बताउँदाखेरि पनि किन लुकेको त त्यो केटो? फेरि
सर त्यो त पर्सनल नेचर हो।
तपाईँले चिन्नु भएको छ त्यो केटो?
चिन्छु, मजाले चिन्छु, धेरै टाढा पनि हुनुहुन्न।
अनि त्यसलाई राम्ररी सम्झाउनु पर्दैन तपाईँले?
नाइ, अह, मेरो काम होइन नि सर।
त्यस्तो देखि देखि सम्झाउनु भन्ने कुरो त यो त नैतिकताले पनि दिएन नि त।
सर होइन, नैतिकताले के कुरामा दिन्छ? प्रेग्नेन्ट गर्ने यो विषयमा म बोल्न मिल्दैन क्या तपाईँको र जस्तो हजुरको र हजुरको वाइफको विषय भयो, म र मेरो वाइफको विषयमा मलाई थर्ड पर्सन बोल्नेको मन पर्दैन नि त।
त्यो त हो कि, तर यो त बिहे पनि गरेको छैन नि त यो बहिनीले त। अब बोलायो केटाले, जबरजस्ती गर्यो अथवा मेलमिलाप गर्यो भनेर अथवा सहमतिमा गर्यो भन्दाखेरि पनि यो गर्ने भए पैसा दिन्छु नत्र दिन्न भनेर एउटा ट्र्याप जस्तो पार्यो भन्ने त बहिनीले प्रश्न भनेको छैन।
सर एक मानको केसले मात्रै चाहिँ यो कहानी निस्किएको हो जस्तो म पर्सनल पनि लिँदिनँ। तपाईँकै भिडियो सेक्सनहरूमा चाहिँ कतिपय कमेन्टहरू मैले पनि हेरेको थिएँ होइन। दुई क्याटेगोरीको मान्छे हुनुहुन्छ त्यहाँ। एउटा हाम्रो कुन ठाउँमा बस्ने टिकटकमा हजुरले पनि लिङ्क सिङ्क सेयर गर्नुभएको थियो, उहाँले भनेको कुरा एकदम सही छ। जस्तो कतिपय कुराहरू एजुकेसन सिस्टममा नै उहाँहरू बोल्न डराउने भन्ने कुरा भयो एउटा कुरा। भर्खरै आएको छ सिनियरप्रतिमा उसले आजको आजै एक दिनमा थाहा भएको कुरा होइन क्या सर। यो हुन्छ त कतिपय लेडिजहरूकै केसमा पनि मेरो घरमा वाइफ छ, मेरो वाइफको जस्तो 2-3 महिना मेन्सुरेसन रोकिने, टाइममा नहुने भन्ने कुरा सामान्य होइन र। तर अब म यो भन्छु, तपाईँको त्यही कमेन्ट सेक्सनमा जाँदाखेरि एकदमै नराम्रो बोलेकाहरू पनि देखेको छु क्या।
तर त्यो
सायद उसको घरमा लेडिज मान्छे नै छैन जस्तो ज्ञान दिइरहेको मान्छेहरू, नेसेसरी छैन नि त उसलाई बोल्न। उसलाई हेर्न मन लागेन नहेरोस्, तपाईँको च्यानल नहेर्दा फलोअप नगर्दा तपाईँको च्यानलको फलोवर पुरै घट्ने पनि होइन क्या सर। तर आएर सोसल मिडियामा आएर आमा गाली दिने त मैले भेटेको छु सर, मसँग स्क्रिनसट पनि छ,
ए
को थियो भनेर तपाईँले सोध्नुभएछ भने स्क्रिनसट हालिदिनु होला भोलि। जेन्युन 40 वर्ष कटेको मान्छेहरूको सोच त्यो कमजोर हो क्या सर, होइन। त्यो सोचमा हामी नेपाली, हाम्रो मेरो मामा मम्मीले मलाई हुर्काउनु भएको छैन। म जतिसुकै खराब सिचुएसनमा भए पनि मैले एउटा सोसल नेटवर्कमा आएर मैले मेरो म भनौँ लेडिज मान्छेलाई नैतिकतामा उठाउन सक्दिनँ।
तर एउटा विद्यार्थी मान्छे आएर प्रेग्नेन्ट भएर त्यो सोच्न सकिन्छ त हामी एउटा त्यो अन्तिमसम्मको त्यो क्षण जुन सुनियो त्यो बताउन सकिन्छ त?
कतिपय कुराहरू त तपाईँले पनि हाल्नु भएको छैन, तपाईँले र मैले सँगै सुनेको कुराहरू, कतिपय कुराहरू रियालिटी कुरा अझै हामीले कतिपय कुराहरू त कटअप गरे होला सर त्यो कुरा।
सकिँदै सकिन्न नि त त्यो त। त्यत्रो कुराहरू त कति कति कुराहरू त्यो कसरी how to possible एउटा विद्यार्थीले हस्पिटल गएको छैन, कोही छैन, केही छैन, इमेजिन गर्नुहोस् त, कोही छैन परिवारको मान्छेहरू, जब त्यो अन्तिम क्षणमा आउँदाखेरि उसको दिमागले के सोचेको होला, होला गल्ती गर्यो होला उसले पनि, गल्तीको सजायको पनि एउटा सीमा हुन्छ नि त, एउटा मानवता भइसकेपछि त त्यो केटालाई एकचोटि सम्पर्कमा ल्याएर तपाईँले अथवा मेरै सम्पर्कमा म पनि प्रयास गरिरहेको थिएँ एकचोटि त्यो केटालाई भेट्नको लागि,
मैले के एन्सर पाउनुभयो सर?
कसैले सम्पर्कै गराइदिन खोज्दैन नि त केटालाई।
सबैलाई थाहा छ त, सामाजिक संस्थाप्रतिको जापानमा भएकाहरू मै हुँ भनेकाहरू सबैलाई थाहा छ त सर।
सबैलाई थाहा छ, सबैले चिन्नु भएको छ।
ब्लक पनि गरेछ त्यो केटाले त्यो केटीलाई।
त्यो उहाँहरूको पर्सनल कुरा भयो क्या। जस्तो त्यही मान्छे नै यो मान्छे, यो लेडिज मान्छेले यो मान्छेप्रतिको यो केस हो भनिरहँदा सामाजिक संस्थामा भएका एक दुईजना दुई चारजना मान्छेलाई त थाहा छ नि सर, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ कि कसलाई थाहा छ भन्ने कुराहरू किन ल्याउनु भएन उहाँहरूले अगाडि?
तर केटो किन लुकाएको होला त्यसरी? अलिकति थाहा छ भने त केटालाई त यतिसम्म गर्ने केटालाई त केही न केही त गर्नुपर्ने।
सर म एउटा इन्डिभिजुअल मान्छे हो, म सामान्य जागिर गरेर बसिरहेको छु, मेरो पनि एउटा लिमिटेसन हुन्छ। जसले जापानमा मै हुँ भनेर समाजसेवा गरेर अगाडि बसिरहेछ, सामाजिक संस्थाहरू थुप्रो छन् सर, होइन र? उहाँहरूले लुकाइदिनु भयो भनेपछि मैले अगाडि ल्याउन पर्ने मलाई चाहिँ लाग्दैन क्या सर। उहाँहरू जतिको जिम्मे, उहाँहरू त संस्था हो नि सर, होइन? उहाँहरूसँग म लड्न सक्दिनँ नि त गुरु। उहाँहरूले नै लुकाइदिइसकेपछि अन्तिममा आएको अवस्था थियो नि त सर मसँग त, होइन र? कतैबाट म्यानेज नभइसकेपछि हजुरले भन्नुभयो मलाई वास्तविकता कहानी हजुरले भन्नुभएको, यहीँ अफिसमा भेटेका थियौँ तपाईँको र मेरो अफिसमा, यही अफिसमा भेटेको हो मैले पनि पहिलोचोटि
सुन्नुभयो नि,
सुनेको छु मैले कतिपय कुराहरू तपाईँलाई मैले पछि पनि भने।
त्यो सकिन्छ त राख्नलाई? सबै कुराहरू राखौँ भनेर सकिन्छ त?
सकिँदैन, सकिँदैन, म पनि सक्दिनँ,
एउटा मेरो छोरी हो, मेरो बुहारी हो, मेरो परिवारको मान्छे हो भनेर जसले सोध्छ उसको कुराहरू सुन्ने हिम्मत गर्न सक्छ त?
सकिँदैन, कहिले पनि सकिँदैन सर, म सक्दिनँ, मेरो तर्फबाट चाहिँ म सक्दिनँ।
तर यो समाजले बुझ्दैन नि त यो कुरा त। यही गल्ती रहेछ, यसैले यस्तो गरेको रहेछ होला, गल्ती नै छैन भन्ने होइन, गल्ती गरेको हुनसक्छ।
होइन सर,
एक्लै नजान पर्ने ठाउँमा एक्लै गयो, अब त्यहाँ सहमतिमा भयो के भयो। यहाँ के जापानमा सहमतिमा नगरेका नेपालीहरू छन् त?
होइन, त्यसरी नलिनु न। तपाईँले र मैले नर्मल्ली कुरा गरौँ, म तपाईँलाई चिन्छु, तपाईँको र मेरो म्यासेन्जरमा नर्मल्ली गफ हुन्छ। लक्ष्मण सर यहाँ भेट्न आउनुभन्दा तपाईँ मसँग भेट्न आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्छ नि, आउनुहुन्छ नि, एकदम सामान्य तरिकाले आउनुहुन्छ नि है।
चिनजान भइसकेपछि त
एउटा नर्मल चलेको पार्क थियो त्यो, टोकियोको एकदम चलेको पार्क थियो। म बहिनीलाई त सही छस् भनेर भन्दिनँ, त्यो अस्ति हाम्रो जुन कहानीको बाहिर आयो हजुरले अडियो राख्नुभयो, म सही छस् भन्दिनँ, तर गलत पनि छैन क्या हो। मैले हजुरलाई बोलाएँ, हजुरलाई बोलाइसकेपछि मैले तपाईँलाई पिटेँ पार्कको बिचमा, तपाईँले के गर्नु सक्नुहुन्छ सर?
तर धेरै
मलाई चिच्याउनुहुन्छ? कोही नभएको बेलामा रातिको 8-10 बजेको बिचमा, 10 बजे 12 बजे एउटा समयमा म तपाईँलाई पिटेँ, कसरी चिच्याउनुहुन्छ सर? के भन्नुहुन्छ तपाईँले? तपाईँ रुनु बाहेक तपाईँसँग अप्सन छ? छ
अलि लामो समय भएको भए त के हुन्थ्यो होला, आएको भर्खर 2 महिना भएको छ भनेपछि त त्यो अलि सम्भावना कमै हुन्छ।
छैन, छैन। केही समयसम्म उसको प्रेग्नेन्सीको टाइम भयो, ऊ त्यसै डरायो, गल्ती छ उसको
सोधेको पनि त हो नि, प्रेग्नेन्सी हुँदाखेरि कसैलाई बताउनु भयो कि नै भनेर सोद्धाखेरि कसलाई बताउने डर लाग्यो, बताउन मन त थियो तर बताउन सकेन।
छैन त सर। सर नेपाली समाज त्यो तरिकाले अहिलेसम्म इन्भल्भ भएकै छैन क्या सर। तपाईँ हामीले अगाडि बाहिर लिएको तपाईँले नै हालेको अस्तिकै भिडियोको तलपट्टिको कमेन्ट सेक्सन हेर्नु न, नेपाली समाजको सोच त्यही देखिन्छ त सर। त्यो पढे लेखेको समाज होइन क्या सर।
हामीले त्यो आवाज अलिकति परिवर्तन गऱ्यौँ। यदि आवाज त्यही ओरिजिनल राखेको भए त त्यो बहिनी त कोरियर जान्थ्यो।
त्यो बहिनीको करियर जान्थ्यो सर, करियर जान्थ्यो सर त्यो बहिनीको। नगरेर सही गरिदिनु भयो, एकदम धन्यवाद तपाईँको लागि चाहिँ। त्यो बहिनीको करियर जान्थ्यो। त्यो बहिनीलाई मैले यहीँ हाम्रो जापानभित्रै हुनुहुन्छ, एकदम चलेको रेपुटेड, उहाँहरूलाई चाहिँ मैले सेनमन सहितको रेगुलर सेट भएको यो बहिनीलाई यहाँ पछि यहाँ गर्ने, यहाँ पछि यहाँ गर्ने भनेर बितेको 4 वर्ष एकदम सेटल।
सबै सेटल गराइदिनु भयो।
अबको 3 वर्षसम्म उहाँ एकदम 3 वर्षसम्ममा तपाईँले यो मैले भनेको मानिदिनु भयो भने तपाईँको यो पछि यो हुन्छ, तपाईँले यति गर्नुपर्छ, एज टार्गेट पनि दिएर तपाईँले यति पढ्नुपर्छ, यति समय स्कुल एटेन्ड गर्नुपर्छ।
त्यसो धन्यवाद हजुरलाई। परिवारको अवस्था पनि नाजुक रहेछ नि त सुन्दाखेरि त। तर मलाई कस्तो लाग्यो भन्दा सर, जस्तो यो बहिनी जस्तै अरू बहिनीहरू पनि आउँछन्, नचिनेको भन्ने त हुँदैन, चिनेका छन्। नानु आयौ, कहिले आयौ, ल ठिक छ तिमीलाई म काम मिलाइदिन्छु, एकचोटि मसँग भेट, यहाँ आऊ। त्यो जङ्गल के हो, पार्क के हो त्यति थाहा हुन्न नि त। ल मान्नुहोस् उएनो स्टेसन आउनुहोस् अथवा टोकियो स्टेसन आउनुहोस् भनेर पार्कमा लान सकिन्न त। त्यहाँ
पार्कसम्म किन लगेर जानु पर्यो सर? घर र होस्टेल बिचको फरक थाहा हुँदैन।
फसाउने मनसाय छ भने
तपाईँले जसरी पनि सक्नुहुन्छ क्या सर, एकदमै।
सक्छन् है।
त्यो यो जापानको मात्र केस होइन, दुनियाँभरिको केस हो। मैले तपाईँलाई नियत नै खराब गरेको छु भने र मेरो सोच नै खराब छ तपाईँप्रति भने मैले तपाईँलाई सही कहिले पनि गर्न सक्दिनँ क्या सर।
तर पार्कमा त्यो घटना घटायो भनिसकेपछि त सुरुमा त विश्वास गर्न पनि गाह्रो, किनकि पार्कमा त मान्छेहरू हुन्छन्। अब कहाँ कुनामा लयो होला, कस्तो आइडिया भएको मान्छे होला, अब त्यो फेरि रातिको समय पनि होइन, दिउँसोको समय, हामीले त how to imagine के कसरी सोच्ने, भोलि बिहान त्यहाँ कसैले देखेर पुलिस बोलाएको भए के हुन्थ्यो होला दुइटाको जीवन?
केही पनि हुन्थेन। पार्कमा गरेको अश्लील हरकतको हिसाबले बरु 2 दिन त्यो भएको भए राम्रो हुन्थ्यो सर मेरो तर्फबाट। उसको पर्सनल होइन, केही समय अभियसली नियम कानुनमा सोसल भनेको सामाजिक ठाउँहरूमा अनैतिक हरकत गरेको एउटा छुट्टै नियम हुन्थ्यो नि सर होइन।
ए केही पनि हुँदैन।
त्यसको भागीदार दुईजना हुन्थ्यो होला नि त सर त्यो बेलामा। भोग्न त अहिले त्यो बहिनीलाई मात्र पऱ्यो नि त।
अहिले बहिनीलाई मात्र, केटो चाहिँ नि चुपचाप छ, आनन्दले हिँडिरहेछ।
अनि एकदमै सर।
अब अर्की केटी को आउँछ त्यहाँ टार्गेट गरे होला।
सर यो त यो विषयमा म केही पनि बोलिनँ, अब उसले के सोचेको छ मैले भन्न सक्दिनँ सर होइन।
मलाई एकचोटि भेटाउनु नि त केटालाई।
होइन सर, त्यो छोडिदिनुहोस्। त्यो बहिनीलाई मैले मेरो क्षमताले भेट्न सक्ने जति ठाउँमा चाहिँ मैले लगेर गएको छु। मलाई उसलाई बार बार एउटै कुराहरू बाहिर निकाल्न पनि मन छैन। ऊ अब एउटा मेसोमा मैले हिँड बहिनी भनेर राम्रोसँग सम्झाएको छु। अब हिँडेन भने त उसको गल्ती भयो। मैले मेरो क्षमताले जापानको केही वर्षको अनुभवले यो पछि यो हुन्छ बहिनी भन्ने कुराहरूदेखि लिएर मैले जानेको कुराहरू सबै कुराहरू सिकाएको छु। मैले जानेर पर्सनल गाइडेन्स गरिरहेको छु। उसको मेन्टल स्ट्याटस मैले भेट्ने बेलाको र भन्दा आजभोलिको बितेको 1-1.5 महिनाभित्रमै उसको एकदम ह्युज डिफ्रेन्ट भइसकेको छ।
अहिले कस्तो छ स्वास्थ्य अवस्था?
एकदमै राम्रो छ, एकदमै राम्रो छ, एकदम एकदम राम्रो छ।
ठिक छ हेल्थ कन्डिसनहरू?
She is happy. Past सबैको कसैको पनि सक्सेसफुल मान्छेको पास्ट जहिले पनि कालो हुन्छ भन्ने एउटा उखान छ सर। भोलिको दिनमा ऊ पनि सक्सेसफुल क्यारेक्टर हो।
ठुलो पाठ पर्यो त्यो बहिनीले है।
एकदमै पढ्यो उसले बाहिर गइसकेपछि।
तर हिम्मत चाहिँ नि मान्नुपर्छ सर, यसरी आएर पोडकास्टमै आएर बोल्छु भनेर त्यो कुराहरू
सर हामी नेपाली समाजको सोचलाई हेर्नु न, बोल्यो नि हो, सुन्नु न, बोल्यो नि, त्यसको कमेन्ट सेक्सनमा सुन्नुहोस् न, एउटा तपाईँले फेसबुकमा हालेको कमेन्ट सेक्सनमा 149वटा कमेन्ट मैले रेगुलर हेरिरहेको छु।
बोलेन है, सोधेको क्वेसन।
मसँग रिलेटेड पनि कुरा होइन। कति छ नेपाली समाजको सोच सर? कमेन्ट एउटा पनि कमेन्ट राम्रो छैन।
केटी नै गल्ती हो, त्यस्तरी जान हुन्थेन, जसले बोलायो भन्दै त्यस्तैमा जाने हो भन्ने केटीलाई नै, केटाको केही छैन त्यहाँनिर आवाज।
होइन क्या सर, जबसम्म मान्छे भिक्टिम पर्दैन तबसम्म मान्छेले आफूले आफूलाई त्यो सिचुएसनै बुझ्न सक्दैन क्या सर। कहानी सबको फरक फरक हुन्छ। अनि यो कुरा फेरि it's okay, ठिक छ। त्यो बहिनीलाई पनि मैले सम्झाएको छु, बहिनी यो कमेन्ट आएको छ भनेर भनिरहेको छु मैले, एकदमै भनिरहेको छु।
ए भन्नुभएको छ। उसलाई पनि नराम्रो त ला होला नि त्यहाँनिर।
केही फरक पर्दैन अब उसलाई जिन्दगीमा उसको कालो पास्ट उसले देखिसक्यो उसले योभन्दा त्योभन्दा कालो पास्ट थिएन। हिजोको जुन बितेको एक वर्ष उसले बितायो होला होइन, यो सम्बन्धमा उसले क्रिटिसिजम झेलेको होला। अब त्यति सम्झेर उसले अब आउने 40 वर्ष 50 वर्ष 100 वर्ष त उसले झेल्न सक्दैन नि सर, बिर्सिन आवश्यक हुन्छ नि त सर, होइन र?
अब हिम्मत जुटाउनु पर्यो नि त।
She deserve second chance. किन?
नेपाल फर्किनु परेन, एउटा स्कुलले निकाले पनि अर्को स्कुलमा भर्ना भएको छ, त्यसमा पनि गर्व मान्न पर्यो होइन।
अब केसले होइन, स्कुलमा मात्रै भर्ना कुरा होइन, ऊ फर्केर नेपालै गएको भए पनि she deserve second chance and better deserve के। नेपाल र जापान बिचको फरक, जापान त्यति ठुलो भएन, जापान नभए अरू कुनै कन्ट्री हुन्थ्यो, अब त्यो पनि चाहिएन क्या सर। ऊ घर जान्थ्यो, घर गएर पनि उसले रिस्टार्ट गर्थ्यो क्या। उसको एउटा एकदम कर्ज भनेको उसको एउटा एकदम मनमा लागेर मैले उसलाई जित्न सक्ने भने ऊ खुलेआम बोलिरहेछ क्या, एकदमै हाँसेर बोलिरहेछ क्या।
मलाई त धेरैजनाले यो लक्ष्मणले किन त्यस्तो कुराहरू बाहिर ल्याएको होला, यिनीहरू मिलेर गरेका छन्, यो त हुनै सक्दैन जस्तो पनि भने,
किन नल्याउने सर? मिलेर गरेको छन् भन्ने को छ? त्यसलाई म त्यसको रियल भर्सन म देखाउँछु नि त सर।
मिलेर कुरा गरे भने।
Does that matter sir? जसको जस्तो नियत छ तपाईँलाई त्यस्तै तरिकाले हेर्छ सर, केही फरक पर्दैन, तपाईँले त्यसरी लिनुपर्छ सर।
तर त्यो बहिनीको कुरा साँच्चीकै कति कुराहरू राख्न मन हुँदाहुँदै पनि राख्न नसकिँदो रहेछ क्या सर।
अझ एकछिन न सर, रियल ओरिजिनल भर्जन तपाईँले अपलोड गर्नुभयो भने त्यसको फरक कोइन्सिडेन्सेस आउँछ त तपाईँलाई राम्रोसँग थाहा छ सर, एकदमै राम्रोसँग थाहा छ को सामाजिक संस्थाले कसरी।
उसले भनेका कति कुराहरू त मैले राख्नै सकिनँ कि।
सुन्नु न, कतिपय सामाजिक संस्थाहरूको कुरा आयो, उसले भनेको त रहेछ नि त, आवाज उठाएको रहेछ नि त। सामाजिक संस्था मै हुँ भनेको सामाजिक संस्थाहरूले, अनि बहिनीको साइडबाट त सबै चिज भएको थियो नि त।
प्रयास त गरेको रहेछ नि त है।
सामाजिक संस्थाले किन केटा मान्छे बाहिर ल्याउन सकेन, किन गल्ती गरिस् भनेर उसलाई उठाउन सकेन, किन? मेरो एन्सर क्वेसन चाहिँ यति हो क्या।
एकदम चलेको
तपाईँ नभएको भए त त्यो त बहिनी अहिले नेपाल जान्थ्यो कि।
सर। यस्तो म नभएको भए सायद अरू कोही हुन्थ्यो होला। सी डिजर्भ क्या, सी डिजर्भ
तर प्रयास त गरेको नि, तपाईँ नेपालमा हुँदाखेरि प्रयास त गरेका हुन् नि त्यो।
सर। मलाई यो विषयमा मलाई मिनिमम 100 कल फोन आएको छ, 100 कल्स। म 23 दिन नेपालमा बसेको छु होइन, 23 दिनमा मलाई 100 कल्स मैले यो विषयमा मात्र उठाएको छु
तपाईँ नभएको भए पनि यहाँ त प्रयास त जारी थियो नि त, तर सम्भव भएन, तपाईँ नै चाहियो। यो कामलाई चाहिँ खुल्ला मुखले प्रशंसा गर्नुपर्छ तपाईँको, किनकि हो त्यो बहिनीले गल्ती गरी होली पार्कमा जान नपर्ने, त्यो केटासँग सम्बन्ध गर्न नपर्ने अथवा सम्बन्धै गरेको भए पनि सुरक्षित सम्बन्ध हुनुपर्ने। फेरि बहिनीको मात्रै चाहनाले पनि सुरक्षित सम्बन्ध बनाउन नसकेको पनि होला, केटाले जबरजस्तीले होइन केही हुन्न।
सर। त्यो सिनारियो म्यानिपुलेटिङ भन्ने चिज हुन्छ, एउटा म्यानिपुलेटिङ भन्ने चिज हुन्छ नि सर होइन। तपाईँ कोहीप्रति इन्फ्लुएन्स हुनुभएको छ, जस्तो हजुरलाई नै गुरु भनेर मानेकाहरू, हजुरकै समाचारलाई सत्य भनेर मानेकाहरू सबैजना तपाईँले दिएको सत्यहरू समाचार हो कि होइन भन्ने कुरा त तपाईँलाई मात्र थाहा हुन्छ नि सर होइन, होइन र? जस्तो
हामीले त सत्य बाहेक त अरू त राख्नै मिल्दैन।
होइन, जस्तो मान्नुहोस् न ल, If है, जस्तो हजुरले सत्य र नसत्य भनेर प्रुभ गर्नु त हजुरलाई मात्र थाहा छ नि सर।
हो, भोलि बिहान आएको खण्डमा पनि
तपाईँले गलत नै दिनुभयो भने पनि मेरो घरमा बसेको बाबामाले लक्ष्मण पाठकले यो हालेको थियो भन्ने कुरा मान्छे हुन्छ नि सर होइन
होइन, मैले त यस्तो गर्नु पर्यो कि मैले राखेको समाचार भोलि बिहान कुनै केस चढिहाल्यो अथवा केही समस्या आइहाल्यो भने पनि प्रमाणहरू पहिला लिएर त्यो देखाउन सक्ने क्षमता भइसकेपछि मात्रै राख्न पर्यो।
सर। त्यो तपाईँको भ्यू अफ पर्सेप्सन हो क्या सर।
अहिलेको अवस्था त्यसरी राख्नु पर्यो। तर अब मान्छेले
होइन होइन, तपाईँले त्यसरी नल्याउनु न, मैले तपाईँलाई गलत भन्न खोजिनँ क्या सर।
होइन, तपाईँलाई क्लियर पनि त गर्नु पर्यो नि त हामीले, होइन क्लियर त गर्नु पर्यो नि त।
होइन, मलाई आवश्यक छैन, म तपाईँलाई चिन्छु क्या सर, ओके, म पर्सनली चिन्छु
तपाईँले एकजनाले चिनेर भएन नि त, तर मान्छेले चाहिँ नि नेगेटिभ फैलाउने अथवा गलत समाचार सम्प्रेषण गर्ने गर्यो भन्ने हो भने त त्यो त हाम्रो तर्फबाट त भएको छैन र हुने पनि छैन।
सर। यस्तो हो क्या सर, तपाईँलाई क्रिटिसिजम गर्ने मान्छे जापानमा छैनन्, कति छन् त सर, ठिकठाकमा आइरहेको हुन्छ त, it's okay. तपाईँ सही हुनुहुन्छ, तपाईँलाई थाहा छ नि होइन। बहिनीको केस त्यो हो क्या सर।
मलाई त्यही भएर बहिनीको यो केसले कति दिन त म पनि सुतिनँ, यो केसको लागि कति हिँड्यो तपाईँलाई पनि थाहा छ, कति गाह्रो भयो, कतिवटा मिटिङ भयो, कति टिचरहरूसँगको कोअर्डिनेट गर्नु पर्यो। यत्तिको सजिलो त फ्याट्ट भएको चिज होइन नि त यो त।
सजिलो त होइन नि सर, केही पनि सजिलो छैन। ठिक छ, उसको तपाईँहरूले एउटा पोइन्टसम्म एउटा माध्यम भन्नुभयो।
तर उसले चाहिँ नि जे भए पनि भविष्यमा त सोध्छ नि त, मेरो भविष्य यसरी यस्तो भएको थियो, यो मोडमा आएर यस्तो भयो भन्ने त उसको जिन्दगीभरि हुन्छ नि त त्यो एउटा त लाग्दैन त्यस्तो?
होइन सर, बिर्सिन आवश्यक छ उसले, मलाई नसम्झिदियोस् प्लिज, मेरो तर्फबाट। मलाई जिन्दगीमा उसले सम्झन आवश्यक छैन,
त्यो केटालाई त सम्झिन्छ नि जिन्दगीभरि।
त्यो पनि आवश्यक छैन। म मेरो विचारमा भयो भने उसले बिर्सिदिनुपर्छ सर। गल्ती हो के, गल्ती हो, कति दिन सम्झेर सम्झिन्छ। ठिक छ त ल, एजले र आवेगले लिएको गल्ती हो। मैले सबै यो गल्तीहरूमा चाहिँ सबैको केस चाहिँ जस्टिफाई हुँदैन। त्यो बहिनीको केस जति मैले चिनेँ, जति मैले उसको कुरा सुनेँ, मेरो विचार हो यो, उसलाई आवश्यक पनि छैन फलोअप गर्नुपर्छ भन्ने। म उसको प्यारेन्ट्स पनि होइन, मैले भनेको मान्नै पर्छ भन्ने म उसको लागि 100% ग्यारेन्टेड पर्सन पनि होइन। कतिपय कुराहरूमा क्रेडिट नलिँदा पनि ठिक हुन्छ नि सर होइन।
केही व्यक्तिहरूले त म्यासेज गरेको गर गर है, जतिखेर पनि म्यासेज गर है, सम्पर्क गर है, अनि बल्ल तेरो स्कुल हुन्छ भनेर पनि पछाडिबाट लगाइदिएका रहेछन् नि त यहाँ त।
सर मैले भने त सर,
नाम चाहिँ नि नभन मैले है।
I received 100 over call के। मसँग अझै पनि मैले कसले फोन गरेँ भन्नुपर्ने दिन आएछ भन्ने तपाईँले भन्नुहुन्छ नि, तपाईँले सबुत राखेर पछि बल्ल समाचार बनाउँछु भनेर। मसँग सबैजनाको कन्भर्सेसन छ होला, 100जना, 100जना, त्यो पनि उसलाई के कहानी हो त्यो पनि थाहा छैन। रियल स्टोरी त जब मैले भेटेँ
स्कुलमा कतिको गाह्रो भयो यो बहिनीलाई राख्नको लागि? तपाईँले पनि त कुरा गर्नु पर्यो नि त स्कुलमा,
होइन, मैले एज मेरो स्कुलमा होइन, मैले अरू कुनै ठाउँमा मैले भनेको हो,
जस्तो अर्को स्कुलमा कुरा गर्दाखेरि
सिम्पली थियो सर। जस्तो यो कुराहरूमा चाहिँ जापानिजहरूले केही केसहरूमा लिने बेला पनि हाम्रो स्कुलको ओनर र ओनरको साथी हुनुहुन्थ्यो। अभियसली हाम्रो स्कुलभित्रको मान्छेहरूको एउटा छुट्टै नेटवर्क हुन्छ नै।
तपाईँको स्कुलमा मिलेन,
अब होइन, म मिलेन मिलेन भन्दिनँ, मिल्यो कि मिलेन भन्नेसँग सरकार पनि भएन होइन।
जस्तै तपाईँकै ग्रुपको एउटा ठाउँमा राखिदिनु भयो।
होइन, उसको लागि के बेस्ट हुन्थ्यो त्यो चिज गरेको मैले। सायद मेरो स्कुलमा मिल्यो मिलेनमा म गइनँ होइन, उसको लागि जे बेस्ट हुन्थ्यो त्यो थियो। मैले कहाँ हो के हो पनि भनिनँ, भोलि बिहान उसको प्राइभेसीमा पनि ह्याम्पर पर्ला।
म यो कुरामा क्रेडिट लिन चाहदिनँ सर, सबभन्दा पहिला यो कुरामा चाहिँ होइन, मैले गर्दा नै भएको पनि भन्न चाहदिनँ म। उसको ठिक छ, उसको लेखान्त हो, उसले भोलि बिहान दाइ म डिजर्भ गर्छु, मलाई दाइ भन्छ नर्मल्ली, अनि मैले बहिनी भन्छु उसलाई चाहिँ। उसको लेखान्त दाइ म मेहनत गर्छु, म भयो यो गल्ती भइसक्यो मलाई, उसले गल्ती मान्यो मेरो अगाडि, सबभन्दा राम्रो कुरा भयो। दाइ अब जे जे हुने भइसक्यो, मलाई फर्केर गयो भने सर नेपाली समाजमा फर्केर गइसकेपछिको अवस्था मलाई थाहा छ क्या। नेपाली समाजको सोच अझै धेरै परिवर्तन भएको छैन, म पनि त्यही समाजबाट हुर्केको मान्छे हो।
नेपाली महिलाहरूले, नेपाली विद्यार्थीहरूले त गल्ली गल्ली बाटो बाटोमा धेरै कुराहरू सोच विचार गरेर हिँड्नुपर्छ, नत्र त यहाँ जिउनै गाह्रो छ।
अवस्था फरक छैन सर हाम्रो। जस्तो अहिलेको हजुर हामी बसेको ठाउँहरूमा कसैको केही कुराको मतलब हुँदैन सर, होइन? कतिपय कुराहरूमा हजुरले मेरै कुरा गरौँ, भोलिको दिनमा बिर्सिन पर्ने अवस्था आउँछ। नेपाली समाजले चाहिँ म गलत पनि भन्दिनँ, त्यो हाम्रो संस्कार हो, गल्तीलाई गल्ती भनिरहेको छ होइन। हिजोको दिनमा आजभन्दा अब कहिले गल्ती गर्यो भन्ने पनि थाहा छैन। रावणकै कुरा गरौँ, रावणले गल्ती गर्दा त अहिलेसम्म रावणले पुत्ला जलाएर अझै पनि सजाय दिइरहेको छ। हाम्रो समाज त्यो हो, हाम्रो धर्म त्यो हो सर, गलतलाई सधैँ गलत भन्छ।
तपाईँ अहिलेको यो बहिनीको जस्तो केसहरू आएको थियो कि थिएन पहिला योभन्दा?
चिबा क्यानको एउटा केस आएको थियो सर मलाई चाहिँ।
ए
त्यो केसमा चाहिँ सायद बहिनीको बढी गल्ती थियो, अनि मैले पनि एप्रिसिएट गरिनँ अगाडि।
प्रेग्नेन्ट के केस हो?
यस्तै केस थियो सर। अहिले सायद त्यो बहिनी चाहिँ फर्केर गइसकेको जस्तो लाग्छ
यी सेम्पाई भन्नेहरूले पनि कसरी हुन्छ, नयाँ आउनेलाई नै टार्गेट गरेको हो कि अथवा त्यस्तैमा परेको कि, तपाईँलाई के लाग्छ?
सर। सबभन्दा पहिला आउने मान्छे गलत किन छ भने आउने मान्छे पढे लेखेर बुझेर आइदिँदैन क्या सर, होइन? आउने मान्छेहरू हाफ इन्फर्मेसनमा आउँछ। जेरो नलेज भएको मान्छे भन्दा हाफ नलेज भएको मान्छे गलत हुन्छ क्या सर। कि पुरा बुझ्नु पर्यो कि नबुझ्नु पर्यो। नबुझेको मान्छेले गल्ती गर्दैन या पुरा बुझेको मान्छेले गल्ती गर्दैन। यो मेरो बुझाइ हो है, पर्सनल, सायद म गलत हुन पाएँ, भोलि बिहान धेरै कुराहरू निस्किन्छ यो कुराहरूमा चाहिँ। हाफ इन्फर्मेसन सबभन्दा बढी हार्मफुल हो क्या सर। नेपालमै भएर जस्तो उताबाट पठाउने मान्छेहरूले के भन्छ भने तपाईँभन्दा सिनियरले चाहिँ भनेको मानिदिनुहोस्, काम लगाइन्छन् भन्छन् कि। गलत त यहाँबाट सुरु भयो नि सर, होइन?
बार्गेनिङ हुन्छ काममा।
होइन, तपाईँले सिनियरलाई सुन्नु न,
यही तपाईँ बसेकै ठाउँमा एकजना बहिनी आएर पहिलोपटक आउँदाखेरि होटेल जाम भनेर भन्यो त, भनेर डाइरेक्ट भन्यो नि त बहिनीले।
एकजना बहिनी हो, यस अफकोर्स,
यही तपाईँ अहिले जहाँ बस्नुभएको छ त्यही सिटमा बसेको बहिनीले
त्यो बहिनीलाई त इज्जत दिएर होटेल जाम भनेको रहेछ सर, नइज्जत दिनेलाई त पार्क जाम भन्ने मान्छे पनि त रहेछ नि त सर। यो दुनियाँ हो क्या सर, it's okay होइन र? पार्कमै लगेर यो कहानी निस्केका मान्छेहरू पनि त छन् त होइन?
होइन, सोच्दाखेरि प्रत्येक विद्यार्थीहरूको कहानी छ कि विद्यार्थीहरूको फरक छ कि है,
सोच्दाखेरि क्या एज ए ह्युज हेर्नु न सर, फरक छैन सर, फरक छैन सर, प्रत्येक मान्छेको कहानी फरक छ सर, it's okay.
तर ट्राई चाहिँ नि गर्न धेरैले प्रयास चाहिँ नि गरेका छन् क्या नेपालीहरूले।
होइन, ऊ क्यापेबल भनेर आइदेऊ न मेरो दिदीबहिनीहरू नेपालबाट आउने बेला पढेर आइदिनुहोस् न।
यो ल्याउनु पर्यो क्या बाहिर, होइन?
तपाईँले सुन्नु न सर,
बाहिर ल्याउन कतिको सुरक्षित मान्नुहुन्छ? जस्तो यस्तो गर्यो भने यो मान्छेले गर्यो भनेर हाम्रो मिडियामा आउनु पर्दैन कि उसैले नै फोटो हालेर उसैले नै सामाजिक सञ्जालमा मलाई यस्तो दुर्व्यवहार गर्यो भनेर
सर त्यो गट्स राख्दैन क्या नेपाली विद्यार्थी, नेपाली समाजले पचाउँदैन क्या सर। तपाईँको हिजोको समय मैले अघि नै भने त 150वटा कमेन्टमा एउटा पनि कमेन्ट राम्रो छैन सर।
एउटाले मात्रै
तपाईँले त्यही हाटको भिडियो हेर्नु होला, थाहा छ त्यो मान्छेहरू कति एजको छ, 50-52 वर्षको मान्छेहरूको, तिनीहरू कमेन्ट हेर्नुहुन्छ, तिनीहरू घरमा छोरछोरी छैनन् सायद, त्यो जसले कमेन्ट गरिरहेको छ तिनीहरू घरमा पनि छोरछोरी छ सर। यो चिज चेन्ज गर्न सकिँदैन क्या सर, आजको भोलि हुने कुरै होइन यो। यसको लागि सोच परिवर्तन, यो पुस्ता परिवर्तन हुनुपर्छ सर।
नबोलेकै राम्रो। जस्तो यो जति घटना घटे पनि चुप्प लाउने बस्ने,
होइन होइन होइन, बोल्नु पर्यो, बोल्ने फेसबुकमा हाल्नुपर्छ, आवश्यक छैन, कानुन छ त सर।
जानु पर्यो नि त पुलिसमा,
जानको लागि पढेर आउनु पर्यो नि त सर, के बोल्नुहुन्छ तपाईँ उहाँ गएर?
पुलिसमा गएर मलाई दुर्व्यवहार गर भन्नु पर्यो।
हो, त्यो बोल्न सक्नेलाई त अलिकति त आफूले आफूलाई स्ट्रङ बनाएर आउनु पर्यो नि होइन सर?
त्यो त अहिले च्याट जिपिटी छ, गुगल छ, त्यति मात्रै सोध्न त सकिन्छ त।
तपाईँलाई त्यो होइन क्या सर, त्यो होइन, त्यतिले चाहिँ कन्फिडेन्स बिल्डअप गर्दैन क्या सर। च्याट जिपिटीले तपाईँलाई भइरहेको कार्यहरू, एआईले भइरहेको कार्यलाई सजिलो गराउँछ, तपाईँले जे गर्दै हुनुहुन्छ त्यसलाई सजिलो गराउँदै हुन्छ।
तर भाषा नै आएन भनेर चुप्प लाएर बस्न त भएन नि भन्ने हाम्रो धारणा हो कि खासमा।
होइन चारैतिर बोल्न आवश्यक पनि हुँदैन सर। कतिपय कुराहरू इज्जतमा आउँछ, घर बाबुआमाको कुरामा आउँछ, कतिपय कुरा
जस्तो पुलिसमा जाँदा त त्यो गोपनीयता नै रहन्छ नि त।
हो रहन्छ नि त, होइन र सर? हो, यो चिज जानु पर्यो भन्ने कुरा चाहिँ हो।
जस्तो मिडियामा आएर अब त्यो बहिनीको
मेरो भनाइ चाहिँ कानुन छ, मिडियामा आउनु पर्दैन, कानुन छ। छोरा मान्छे भन्दा छोरी मान्छे स्ट्रङ भएको कहाँ देश हो नि त सर जापान, होइन र?
यस्तो केसमा त राम्रै तरिकाले हेर्छ,
एकदम एकदमै राम्रो तरिका। तपाईँले सबुत दिनु पर्यो, यो मान्छेले मलाई यहाँ लगेर गएको थियो, यो गरेको थियो, यो विषय भयो भन्ने कुरामा
कुराकानी गरेको स्क्रिनसटहरू देखाउन पर्यो।
धेरै कुराहरू हुनुपर्छ सर।
गर्दाखेरि त
एआई हामीले च्याट जिपिटीमा कुरा गर्नु पर्दैन कि सर, तपाईँले नेपालीमै गरेको कन्भर्सेसन
फेरि यो कुरो म तपाईँलाई बताउन चाहन्छु, एकजनाको समस्या आयो, ऊ पुलिसकोमा गयो, समस्याको समाधान भयो, बाहिर त आएन नि यो। सुन्नु सुन्नु, बाहिर आएन, अरू मान्छेहरू व्यापक रूपमा त्यो गइरहेको हुन्छ कि एउटाबाट अर्को, अर्कोबाट अर्को, बाहिर जब आउँछ मान्छे डराउँछ।
आवश्यक छैन नि सर।
जस्तो यो बहिनीको केस मैले जुन ल्याएँ, यो ल्याइसकेपछि अब मान्छेले पार्क भन्ने बित्तिकै एकचोटि लक्ष्मणको त्यो भिडियो भोलि बिहान गइहाल्यो भने त्यहाँ त्यो सोच त आउँछ कि एकचोटि आउँछ नि, मेरो भोलि बिहान फ्ल्यास गरिदिएँ भने मलाई यस्तो गर्यो भनेर जबरजस्ती गर्यो भनेर भनिदिएँ भने त म त सकिएँ भन्ने त डर त छ नि त सर, त्यहाँ छैन।
हजुर
यदि त्यो पुलिसमा गयो भने त त्यसको मात्रै केस सकियो, अर्को नयाँ जन्मिन्छ कि। यो त कहिल्यै हट्दै हट्दैन के।
सर, यस्तो हो, तपाईँ कानुन पढ्नमा विश्वास गर्नुहुन्छ भने र जापानको कानुनलाई तपाईँले जुन मानेर जापानको कानुनमा रहेर तपाईँ जापानभित्र छिर्नु भएको छ भने पहिलो विश्वासकर्ता मिडियाकर्मी होइन सर।
मैले
एकछिन एकछिन, मेरो कुरा सिद्धाउँदैन है सर। पहिलो विश्वासकर्ता जापानको कानुन हो। जापान सुरक्षित देश छ भनेर इन्टरभ्यूमा बोलेर यहाँ आएको बहिनी यो केस नदोहोरियोस् भन्ने त म पनि चाहन्छु नि होइन, उसको इच्छा विपरीत कसैले नछोइदियोस् भन्ने कुरा त
तर हाम्रो चाहना के हो भन्दा सर, बाहिर नआओस् तर व्यक्ति चाहिँ नि भित्रभित्र दबिएर नबसोस्, सुसाइड गर्न नपरोस्, पुलिसकोमा जाओस्। सबैभन्दा बेस्ट चाहिँ नि अहिले त्यही हो। मैले अस्ति पनि भने 110 भनेको इमर्जेन्सी हो।
मैले पनि भनेको कुरा त पुलिसकोमा जाओस् क्या,
त्यस्तो केसहरूमा भयो भने पुलिसलाई फोन गर्ने, स्पोर्टमै बोलाउने, इङ्ग्लिस पनि मिल्छ, चुयाको अब छैन भने पनि उनीहरूले नै म्यानेज गरिदिन्छन्।
एकदमै। इङ्ग्लिस पनि बोल्न मिल्छ क्या सर फेरि? यस,
मिडियामा आउने, दुनियाँलाई देखाउने गर्न नि पर्दैन। प्रत्येक व्यक्तिले आफ्नो आफ्नो समस्या आफैले समाधान गर्न सक्यो भने त सकिसक्यो त।
आवश्यक छैन नि त सर। राम्रो छ त तपाईँको नर्मल्ली नेपालबाट आएर, नेपालबाट जस्तो हामीले मैले त डेटामा नम्बरमा विश्वास गर्छु सर है, मैले पढेको पनि एकाउन्ट हो, नम्बरमा विश्वास गर्छु। नेपालबाट आएर अनसक्सेसफुलभित्रको लिस्टभित्र अभियसली हुनुहुन्छ 30-35% नेपालीहरू फिर्ता हुनुभएको छ, बाँकी सबै यहीँ हुनुहुन्छ। के 65% मान्छेले दुःख पाउनु भएको हो त? छैन त सर। म मेरो सामान्य जिन्दगी जिइरहेको छु त सर।
जस्तो इच्छा चाहनाले गरे आफ्नो ठाउँमा छ, तर जबरजस्ती गरेर दबिएर बस्नु पर्यो भने त त्यो पीडा त त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ नि त। कैयौँ नेपालीहरू हेर्नुहोस्, तपाईँले कतिको विश्वास गर्नुहुन्छ, यहीँ पनि आएका विद्यार्थीहरूले बोल्न नसक्ने अवस्थामा परिवार भएको मान्छेबाटै दबिएको केसहरू पनि धेरै छ।
कस्तो कस्तो रे सर, फेरि एकचोटि रिपिट गरिदिनु त।
जस्तो विद्यार्थी यहाँ आयो, यहाँ चाहिँ नि वर्षौँदेखि बसिरहेका परिवारसहित बसेका छन् यहाँ, उनीहरू चाहिँ नि त्यो स्टुडेन्टसँग कोही चाहिँ नि खुसीले लागेका छन्, परिवार त छँदैछ, यतातिर स्टुडेन्ट आएको छ, स्टुडेन्टसँग लसपस भएको छ अथवा सम्बन्ध बनाएको छ, परिवारलाई पनि थाहा छ, तर परिवार पीडामा केही बोल्न सकेको छैन।
हजुर
भिजा चाहिँ नि श्रीमानको भिजामा बसेको छ। किन त भन्दा मलाई आउँछ धर धर रुवाको केसहरू मेरोमा छ, तर मैले कहिल्यै पनि बुढाबुढीको केसहरू भनेर अथवा बुढा अर्कैसँग लायो भनेर अहिलेसम्म ल्याएको सायद तपाईँले एउटा भिडियो पनि हेर्नु भएको छैन होला।
हजुर,
मैले यो केसहरू ल्याउँदिनँ, तर अलिकति विद्यार्थी दुःख गर्न आएछ, अप्ठ्यारोमा परेको छ भनेर दुई चार पैसा सहयोग गरे जस्तो गरेर उसको अस्मिता लुट्न त भएन नि त। आएको छ सर त्यस्तो केसहरू पनि।
हस्बेन्ड वाइफकै केसभित्रको झगडा कुरा हो सर यो। मैले नबुझेको कुरा चाहिँ जस्तो परिवारसँग आएको छ, डिपेन्डेन्ट भिजामा हुनुहुन्छ।
एउटा विद्यार्थी आयो, ऊ चाहिँ नि अब मजाले अब स्टुडेन्टमा आयो अथवा के वर्किङमा गयो, उसले बुढी ल्यायो, बच्चाहरू सबै छ, तर बच्चा बुढी हुँदा हुँदै पनि बाहिर लाएको, स्टुडेन्टहरूसँग लाएको केस छ।
हजुर हजुर सर, त्यो त नियत हो के सर, तपाईँले कहिले पनि सुधार्न सक्नुहुन्न। तपाईँले लिउनु भएको छैन नि, त्यो सबभन्दा सही गर्नु भएको छ सर।
त्यो केसहरू म हेर्दै हेर्दिनँ भने।
त्यो नियत हो के सर।
तर त्यो पनि एउटा पीडा, एउटा ऊ छुट्टै छ। अब यी यावत कुराहरू
जस्तो तपाईँ नर्मल्ली अफेयरको कुरा गर्नुभयो होइन सर, जस्तो अलरेडी सेटल भइसकेको पारिवारिक मान्छे स्टुडेन्टसँग चाहिँ बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डको रिलेसनमा सेकेन्डरी अप्सनमा छ भन्ने कुरा भयो होइन, त्यो अभियसली पारिवारिक मान्छे गलत छ।
हो, गलत छ, उसलाई पनि थाहा छ मैले गलत गरिरहेको छु भनेर त छोड्दैन त्यो केटीलाई, बुढीलाई पनि छोड्दैन।
त्यो त मैले के गर्न सकेँ सर, मेरो मभन्दा माथिको कुरा भयो क्या सर, त्यो कुरा त मेरो एकदमै केही गर्न छ जस्तो।
यस्तो छ। तर सकेसम्म चाहिँ नि हाम्रो उद्देश्य के हो भन्दा परिवार छ भने परिवारसँग बसेर मिलेको राम्रो। यदि कुनै दबावमा परेको छ भने कानुनी प्रक्रिया अपनाएको नाम राम्रो। यदि कानुनमा जाँदाखेरि पनि भएन, अन्तिम विकल्प अब के गर्ने त भन्ने भयो भने बल्ल सम्बन्धित निकायहरूसँग छलफल गर्ने, सल्लाह लिने गर्दाखेरि राम्रो होला जस्तो लाग्छ। तर सकेसम्म चाहिँ नि कसैलाई नभनिकन सिधै पुलिसलाई सहयोग लिएर गरियो भने त्यो जति बेस्ट र त्यो जति सेक्रेट केही पनि हुँदैन।
यो विषयमा चाहिँ हजुरलाई बढी थाहा होला सर, किनभने कतिपय कुराहरू म सामाजिक सञ्जालमा छैन
किनकि मलाई धेरै आउँछ सर होइन, अझै बेसीमा त बुढाबुढीको केसहरू आउँछ होइन। बुढाबुढीको पनि बुढी अन्तै गई मेरो बुढी अर्कै केटासँग लाई भन्ने खासै आउँदैन, आउँदै आउँदैन भन्ने पनि भयो। बुढो चाहिँ नि कहाँ हो बुढो भन्दा मेरो गाडी बिग्रिएर गाडी बनाउन आएको भन्छ, लोकेसन हेर्दाखेरि अर्कैतिर छ भनेर कैयौँको छ। अब कहिले त लोकेसन पनि ट्र्याक गर्ने रहेछन्। अनि राति अबेरसम्म नजानी, कहिले चाहिँ नि म मिटिङमा बस्दा बस्दै राति भयो भनेर।
सर, त्यो नियत हो। जस्तो आजैकै कुरा गरौँ न, जस्तो 10 बजीसम्म 12 बजीसम्म हामी यहीँ बसिन्छ होइन, सिम्पल छ। हाम्रो नर्मल्ली अब जस्तो इभिनिङको थियो, हामी यहीँ छौँ नि त होइन। मेरो वाइफले, म अहिले तपाईँ फोनमा बोल्दै बोल्दै पनि देख्नुभयो होइन, काँसो भन्ने कुराहरूमा त्यो पर्सनल कुरा भयो क्या सर। त्यो चाहिँ कसैले पनि, जस्तो तपाईँ 12 वर्ष मिनिमम पनि सबैजना नेपाल सरकारले पढाएर पठाउनु भएको छ सर, +2 पास नगरेको सायद कमै हुनुहुन्छ होला होइन। उसको उमेरको अनुभवले सिकाएर पनि उसले सिक्नु भएको छैन भने तपाईँ हामीले यो समाजलाई परिवर्तन गर्न सकिँदैन क्या सर। सिम्पल कुरा मैले जानेको कुरा यति छ। यो सोचलाई हामीले कहिले पनि 12 वर्ष उसले रेगुलर पढेको नैतिक शिक्षा थियो होला नि त सर, होइन र?
उति बेला हामीले पढ्दा थियो, अहिले त छैन।
थियो नि त सर। जस्तो अहिले परिवार छ भन्नुको अर्थ ऊ नैतिक शिक्षा पढेर आएको मान्छे हो नि त होइन। उसको घर परिवारले पनि सामान्य एउटा कुनै ज्ञान त दियो होला नि त सर होइन। जो मान्छे सुरुबाट नै गलत छ अथवा सुरुबाट नै उसको सही बाटोमा हिँडिरहेको छैन सर, त्यो मान्छेलाई सुधार्न कहिले पनि सकिँदैन क्या। एउटा सामाजिक व्यक्तित्वको हिसाबले हजुरले र मैले गर्न सक्ने अथवा कुनै पनि सामाजिक संस्थाले गर्न सक्ने भनेको कुरा चाहिँ नर्मल्ली बाहिर ननिस्किने कुराहरूलाई हामीले बाहिर निकाल्नुपर्छ अनि हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ। हामी वैदेशिक ठाउँमा छौँ, तपाईँ पनि बाहिर हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ, म पनि बाहिर छु, मेरो जन्मस्थान यो होइन। तपाईँ पनि पैसा कमाउन आउनु भएको छ, म पनि पैसा कमाउन आएको छु र आज आउँदै गरेको विद्यार्थी पनि, आज फ्लाइटमा चढेर आज ल्यान्डिङ गर्दै गरेको विद्यार्थी पनि पैसा कमाउनको लागि आएको हो। एट the and हाम्रो जन्मस्थान फरक हो। मेरो बाबा मम्मी नेपालमा हुनुहुन्छ, तपाईँको बाबा मम्मी नेपालमा हुनुहुन्छ। हामीले एकअर्कालाई गर्न सक्ने भनेको कतिपय कुराहरूमा नबोलेको राम्रो। टिकटकमा आएर पचर पचर गरेको मलाई मन पर्दैन। आफ्नो बाहेक अरूसँग रिलेसन कम राख्ने मान्छे मलाई मनपर्छ। एउटा लिमिटेड सर्कलभन्दा बढी बोल्ने मान्छेहरू पनि मलाई मन पर्दैन। सामाजिक व्यक्तित्व उहाँहरूको पेसा हो, त्यो बोल्न आवश्यक हुन्छ। तर त्यो भन्दा जस्तो नर्मली ग्रुप बनाउँदै बोल्दै गरेको, ग्रुपमा त्यसै समाचार हाल्दै गरेको मान्छे पनि मलाई मन पर्दैन। सही र गलत के भन्ने थाहा नभइकन बोलेको मान्छे पनि मलाई मन पर्दैन। अनि मलाई मन नपर्ने कुराले उसले आफूले आफ्नो क्यारेक्टर सुधार्न आवश्यक पनि छैन क्या सर। फेरि उसको क्यारेक्टर हो क्या सर त्यो, मलाई मन पर्दैन, यो मेरो पर्सनल ओपिनियन हो। सायद म कतिपय ठाउँहरूमा गलत पनि हुन पाएँ होइन। सही र गलत मेन चिज केही पनि छैन सर, तपाईँको पर्सेप्सन हो, क्लियर कुरा यो हो। तपाईँको लागि सही भएको कुरा, हिजो क्राइम गर्दै गरेको एउटा चोरको लागि सही भएको कुरा र चोरको लागि सक्सेसफुल चोर नेपाली समाजको अथवा दुनियाँको कुनै पनि समाजको लागि चाहिँ त्यो गलत हुन्छ सर होइन, तर चोरको लागि सही हो क्या। यो हेराइ हो सर। अघिल्लोचोटि तपाईँले अघि उठाउनु भएको बहिनीको कुरा भयो, तपाईँले गाली पनि खानुभयो अघिल्लोचोटि भिडियो हालेर, कतिपय कमेन्टहरू मैले पनि हेरेको छु होइन। त्यो कुराको क्लियर कट के हो भन्दा हेराइ हो, जसले जसरी देख्छ त्यसले त्यसरी बोल्छ सर। यसमा मैले पनि केही गर्न सक्दिनँ, हजुरले पनि केही गर्न सक्नुहुन्न, कुनै समाजले पनि केही गर्न सक्दैन, नेपाल सरकारले पनि केही गर्न सक्दैन। सोच परिवर्तन गर्न सकिँदैन नि त सर। तपाईँलाई त्यस्तो लाग्दैन?
सही हो।
केही पनि फरक छैन सर। तपाईँले हेरेको कुरा हेराइ र मैले हेरेको हेराइ फरक फरक हुन पायो। तपाईँले कस्तो ज्ञान लिनुभएको छ त्यो ज्ञानबाट तपाईँले फेसबुकमा, एसएनएसहरूमा, टिकटकहरूमा आएर तपाईँले कमेन्ट बोक्नु दिनु नि हो। मैले कसरी हेरेको छु त्यो मेरो बुझाइ हो। मैले कमेन्ट दिउँ नदिउँ भन्ने कुरा मेरो कुरा, पर्सनल कुरा भयो। त्यो चाहिँ हामीले परिवर्तन गर्न सकिँदैन। जापानमा आउनु भएको नआउनु भएको कसैलाई पनि परिवर्तन गर्न सकिँदैन।
हस्, तपाईँले समय दिनुभयो। रातिको 10 बजेर क्रस भइसकेको छ, धेरै टाढाबाट आउनुभयो। योभन्दा अगाडि पनि प्रयास चाहिँ गरेका थियौँ, तर तपाईँको समयको बावजुद तपाईँलाई ल्याउन पाइएन। आज तपाईँको कुराले पक्कै पनि जापानमा पढिरहेका विद्यार्थीहरू अथवा जापान आउने तयारी गरिरहेका विद्यार्थीहरू, जापानमै बसेका नेपालीहरूलाई पक्कै पनि केही तपाईँको कुराहरूले केही प्रेरणा मिल्नेछ, केही सहयोग मिल्नेछ भन्ने अपेक्षासहित अन्तिममा आइएको छ। अन्तिममा मैले जस्तो सोध्न बिर्सिएको, तपाईँले यो कुरा चाहिँ नि पोडकास्टमा गएर भन्नुपर्ने, सोध्दै सोध्नु भएन भन्ने केही छ भने कृपया।
छैन सर, ठिकै छ सर, ठिकै छ। तपाईँको भिजनले त मैले अघि लास्टको इन्डिङ पोइन्ट नै यही भन्ने सर, तपाईँको भिजनले तपाईँलाई जे सोच्नुभयो मैले त्यही अनुसारले जवाफ दिएँ। सायद म कतिपय ठाउँहरूमा गलत छु होला, कतिपय ठाउँहरूमा म सही पनि छु होला। म मेरो नजरमा सही छु, तपाईँ तपाईँको नजरमा सही हुनुहुन्छ। आफ्नो विचार हुन्छ सबै कुराहरूमा।
जस्तो तपाईँले अहिले हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ त नि अन्त्यमा?
सबभन्दा पहिला आफूमा लगानी गर्नुहोस्, आफूमा मेहनत गर्नुहोस्। सक्सेसफुल अनसक्सेसफुल भन्ने कुराको डेफिनेसन छैन, केही पनि छैन सर यो कुराहरूमा। सायद अहिले मैले अब म भोलिको दिनमा हुन्छु भनेर अहिले मेहनत गरिरहेको मेरो पोइन्ट नै आज जेरो भइरहेको मान्छेहरूको लागि सक्सेसफुल लाइफ हुनसक्छ। मैले अरू कसैलाई हेरिरहेको छु होइन र? यो कुराहरूले गर्दा चाहिँ मेहनत गर्नुहोस्, आफूमा आफूले आफूलाई टाइम खर्च गर्नुहोस्। राम्रो नराम्रो भन्ने कुराहरू जिन्दगीले सिकाउँदै जान्छ सर।
अब जापान आउन चाहने व्यक्तिहरूले जापान आउने कि नआउने त अब?
अहिले हालचालैकै समयलाई तपाईँले सोच विचार गरेर एउटा राम्रो मध्यस्थकर्ता, अब तपाईँले सिधै कलेजहरूसँग आजभोलि एकदम धेरै अगाडि पुगिसकेको छ। जस्तो नर्मल्ली कन्सल्टेन्सीहरू युज गर्नुपर्ने आवश्यक हुने कलेजहरू नै कम छ आजभोलि, सबैसँग वेबसाइटहरू छ। यदि तपाईँले त्यो पनि कम्प्लिट गर्न सक्नुहुन्न भने तपाईँले ल्याङ्ग्वेज बनाउनुहोस्, पढ्नुहोस्, समय दिनुहोस् आफ्नो लागि, आत्तिनु पर्दैन। जापान एकदमै इजी भइसकेको छ। अब नेपाल सरकारसँग जापान सरकारको राम्रो सम्बन्ध छ, भिजाहरू पनि सजिलै इस्यु गरिरहेछ। हजुरले जापानलाई बुझ्नुहोस् पहिला। आजभोलि लुक्दैन कुराहरू केही पनि लुक्दैन आजभोलि। तपाईँले जे खोज्न खोज्नु भएको छ, जे सोध्न खोज्नु भएको छ, एआई छ, गुगल छ। पहिला जस्तो धेरै वर्ष पहिला जस्तो इन्टरनेटको एक्सेस नभएको सायद गाउँ छैन होला आजभोलि। तपाईँले पहिला रिसर्च गर्नुहोस्, कुन ठाउँ जाँदै हुनुहुन्छ, कति मैले पढेर जानुपर्छ, कति कति गरेर गएँ भने वहाँ गएर मलाई समस्या हुँदैन, त्यो कुराहरू बुझ्नुहोस्। एज अ स्कुलभित्र काम गर्ने स्टाफको हिसाबले मैले भन्ने कुरा चाहिँ यति नै हो सर।
हस्, तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। र यो हाम्रो पोडकास्टमा आइसकेपछि हामीले रित्तो हात तपाईँलाई पठाउँदैनौँ र हामीले आज तपाईँलाई, हामीले भन्दा नि अझ यो सिटी एक्सप्रेस मनी ट्रान्सफर नाम सुन्नुभएको छ सर?
सर दुई दुईवटा ट्रान्सफर।
यो Sumek tours and travel private limited र यो सिटी एक्सप्रेस हो।
हजुर,
सिटी एक्सप्रेसले तपाईँलाई एउटा गिफ्ट पठाउनु भएको छ। गिफ्ट यो म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु, यहाँनिर म देखाउन चाहेँ यो। ल
धेरै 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 धन्यवाद सर, धेरै।
ल, यो भित्र के के छ एकचोटि खोलेर हेर्नुहुन्छ कि?
ठिक छ सर, ठिक छ। सिटी एक्सप्रेसको राम्रो सामानहरू पठाउनु भएको रहेछ। धेरै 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 thank you very much भनिदिनु होला सिटी एक्सप्रेसलाई।
जस्तो सिटी एक्सप्रेस मनी ट्रान्सफरले जापानबाट नेपालमा पैसा पठाउनका लागि लिगली रूपमा रेमिटको माध्यमबाट गोल्डन रेटमा पैसा पठाउन सकिन्छ र विगत लामो धेरै समयदेखि उहाँहरूले जापानबाट पनि काम गरिरहनु।
म पनि आफै सिटी एक्सप्रेसको एउटा युजर हो सर। धेरै कुराहरूमा मलाई धेरै पहिलाको रेमिटेन्स अब इलिगल हुन्डी नगरौँ भन्नेदेखिबाट हाम्रो जुन कन्सेप्ट आयो, अलिकति हुन्डीको प्रचलन बढी थियो। त्यसपछि सिटी एक्सप्रेसले एउटा राम्रो क्याम्पेनिङ गरेको थियो कुनै बेलामा। भनेको क्याम्पेनिङ भनेको चाहिँ जस्तो पठाउनलाई सहयोग गर्ने होइन कि जस्तो यो सम्बन्धी ज्ञान पैसा चाहिँ एउटा नर्मल्ली राम्रो लिगल वेबाट पठाउनु भयो भने तपाईँहरूलाई बेनिफिट हुन्छ भनेर चाहिँ उहाँहरूले एकदम राम्रो चलन राख्यो।
हो। र अर्को सुमेक टुर्स एन्ड ट्राभलबाट पनि आउनुपर्ने सामान आइसकेको छैन। उहाँहरूको सामान आइसकेपछि एक लट आएको थियो, त्यो सकियो, अहिले फेरि नयाँ लट आउँदैछ, त्यो गिफ्ट आउन बाँकी नै छ, त्यो आइसकेपछि
एन्ड ठिक छ सर। ए ठिकै छ, ठिकै छ, ठिकै छ, मैले चिन्छु उहाँहरूलाई। हाम्रो धेरैजना विद्यार्थीहरू उहाँहरूको टिकटबाट आउनु भएको छ सर, अहिलेसम्म
हो। ल, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
उहाँहरूबाट आउनु भएको छ।
फेरि पछि पनि तपाईँका कुराहरू पोडकास्टमा ल्याउन पाइयोस् यही कामना गर्दै अहिले बिदा गर्न चाहन्छु। ल, धन्यवाद।
हस् हस् सर, हस् सर, नमस्ते सर। ल ल।